नमस्ते सबैजनालाई, म उमेश खतानी र हाम्रो अर्जुन भाइ यहाँ हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ नेसनल तथा इन्टरनेसनल प्लेयर पनि हो, एकदमै राम्रो प्लेयर। अब मलाई खासै खेलकुदको बारेमा त्यति धेरै थाहा नभए पनि भाइलाई चाहिँ मैले धेरै पहिला अगाडिदेखि भेटेको, देखेको र चिनजान भइरहेको। अनि उहाँ चाहिँ मेरो ओपिनियनमा चाहिँ एकदम राम्रो प्लेयर पनि। अनि आज मेरो फर्स्ट डे लाइभको, लाइभ भन्दा नि ब्रोडकास्ट भनौँ न होइन। अनि भाइको बारेमा दुई चारवटा कुराहरू गरौँ, तपाईँहरूलाई नि सेयर गरौँ भनेर आएको। भाइ के छ हालखबर?
ठिक छ दाइ, मेरो त हजुरको कस्तो छ?
ठिक छ, सब ठिक छ यार, चल्दैछ। कहाँ बस्छौ तिमी अहिले आजभोलि?
म अहिले दाइ बागबजारै बस्छु पहिलेदेखि नै।
ए पहिलाकै ठाउँमा थिएँ होइन, ठिक ठिक छ।
हजुर, पहिलेदेखि नै बागबजार बस्छु।
ए अनि म त्यही अब पहिल्यै ठाउँमा लाजिमपाटमा नर्सरी गल्लीमै हो होइन, ठिक छ।
हजुर चाहिँ पहिलाकै ठाउँमा हो।
अनि गेम के छ त, कस्तो गेम भने के जस्तो लाग्छ तिमीलाई कराते चाहिँ एक्चुअली?
कराते चाहिँ अब आफू पनि कराते फिल्डकै भएर होला होइन, कराते चाहिँ बच्चैदेखि खेलेको भएर एउटा एडिक्ट जस्तो नि भएको छ होइन।
हजुर,
अहिले करातेमा ग्याप भए पनि अहिले कराते नखेलेको त धेरै भयो, छोडेको जस्तै भइरह, तर पनि खेल्न पाए चाहिँ हुन्थ्यो भन्ने लाग्छ।
भनेपछि कराते बच्चैदेखि खेल्यो होइन, कति वर्षको उमेरदेखि खेल्यो?
हजुर, खेल्न दाइ म बच्चैदेखि खेलेको, एकजना दाइ हुनुहुन्थ्यो हाम्रो, दाइसँग जान्थेँ म, तर एकछिन बिचमा ग्याप भएको थियो। अनि पछि चाहिँ 4 क्लास पढ्दाखेरिदेखि चाहिँ खेलेको थिएँ, यस 8 वर्ष 9 वर्ष होला।
ए भनेपछि दाइले गर्दा नै करातेमा इङ्गेज भयो नि होइन।
दाइले हजुर।
ए ठिक छ। भने पहिला रमाइलो त रमाइलो हुन्थ्यो होला स्पोर्ट्स भन्ने बित्तिकै, नयाँ मान्छे होइन, गेम फाइटहरू,
अँ पहिलेदेखि बच्चैदेखि अब करातेमा इन्ट्रेस्ट लाग्थ्यो होइन। अनि गेमहरू खेल्दा ट्रेनिङ गर्दाखेरि त्यो जोस आउने होइन। अब हामी होइन होइन त्यस्तो त होइन, त्यस गेम सेम खेल्नलाई के अब बागबजारदेखि हिँड्दै रङ्गशालासम्म पुगिन्थ्यो।
मान्छे हान्न जोस आउने हो क्या। ठिक छ। ए ट्रेनिङ सबै रङ्गशालामा गरे? ए ठिक।
रङ्गशालामा गरेको, अनि हिँड्दै गइन्थ्यो, रमाइलो हुन्थ्यो, ग्रुपै हुन्थ्यो एउटा होइन। ट्रेनिङ गर्न जान नि छुट्टै रमाइलो हुन्थ्यो।
ए अँ हो नि, अब साथीभाइहरूको इङ्गेज भइसकेपछि त, टिम भइसकेपछि त ए हल्ला गर्दै जाने होइन, चल्दै जाने, त्यो छुट्टै हुन्छ।
टिम अँ
अनि हाम्रो भनेपछि त्यही अर्ली 2008देखि सुरु भयो होइन, 8 9देखि त्यस्तै।
अँ 8 9देखि भएको होला।
अनि हाम्रो पहिल्यैदेखि रङ्गशालामै गरेर रङ्गशालामै ग्रोअप भयो कि कस्तो छ त पहिला?
म त बच्चैदेखि रङ्गशालामै गऱ्यो, ग्रो अप नि रङ्गशालामै भयो।
हजुर
अनि हाम्रो दाई हुनुहुन्छ एकजना रोशन दाई भन्ने, अनि हाम्रो उमेश दाई, उनीहरूसँग चाहिँ म चाहिँ ट्रेनिङ अब प्रडक्ट त रङ्गशालाकै भयो र ट्रेनिङ गर्नलाई चाहिँ दाईहरूसँग जता नि पुग्थ्यो, गेम खेल्न जता नि पुग्ने, ट्रेनिङ गर्न जता नि पुग्ने गरिन्थ्यो।
हजुर हजुर हजुर। ए पहिला गेमहरू खेल्दाखेरि मतलब जिल्ला जिल्लामा हुन्थ्यो कि अब यो रङ्गशालामै सबै काठमाडौँभित्रको मात्रै हुन्थ्यो, कस्तो तरिकाले हुन्थ्यो गेमहरू हुँदाखेरि?
होइन दाइ, पहिला चाहिँ भ्याली गेम भन्ने हुन्थ्यो, कहिले स्कुलको हुन्थ्यो, इन्टर स्कुल हुन्थ्यो, कहिलेकाहीँ चाहिँ अब भ्यालीहरूको एउटा काठमाडौँ भ्यालीको डोजो डोजोहरूको मात्र, त्यसरी चाहिँ गेम गराउँथ्यो।
हजुर। ए अँ ठिक छ। हो पछि पछि चाहिँ बिस्तारै अब जिल्ला जिल्लामा
अब त्यो अब वेट पनि सानो त्यतिखेर, अब 20-25 केजीमा खेल्ने अनि 30 केजीमा खेल्ने, त्यो सानै हुन्थ्यो।
ए
अनि भ्याली गेमहरू मात्र हुन्थ्यो प्रायः चाहिँ शुक्रबार र शनिबार हुन्थ्यो होइन।
हजुर हजुर।
अनि गेम खेल्न गयो, स्कुलबाट छुट्टी लिई लिई गेम खेल्न गइन्थ्यो।
ए भनेपछि स्कुल जाँदा जाँदै नि अब गेम खेल्न चाहिँ इन्ट्रेस्टेड होइन, छुट्टी
इन्ट्रेस्टेड दाइ बच्चैदेखि
भनेपछि पढाइको सबै जोस जति सबै गेमतिर लाग्यो होइन।
गेमतिर लाग्थ्यो, पढाइ भन्दा नि पढाइमा पनि थियो, तर गेमतिर चाहिँ अलिक धेरै फोकस हुन्थ्यो क्या।
ए
ट्रेनिङ पनि अब बिहान नि गरिन्थ्यो, बेलुका नि गरिन्थ्यो, डबल ट्रेनिङ गर्थ्यो अब त्यो जोसमा।
ओहो त्यो त अनि त्यो त त्यो जोस त भइहाल्छ होइन, यो त्यतिखेर त होइन मान्छे कुटाउनु कुटाउनु लाग्ने होइन, सबै गरौँ जस्तो लाग्ने। अनि आउट अफ भ्याली गेमहरू पहिला कति कति वर्षदेखि गर्नु थाल्यो कि के छ त्यसको चाहिँ?
आउट अफ भ्याली चाहिँ अब ठ्याक्कै थाहा त भएन मलाई, इयरहरू त थाहा भएन होइन।
तर
तर फर्स्ट एउटा आउट अफ भ्याली गेम खेलेको चाहिँ मैले दोलखाको गेम खेलेको थिएँ। दोलखामा एउटा वादोकाईको गेम थियो होला, वादोकाईको गेम थियो।
ए
अनि त्यतिखेर चाहिँ फर्स्ट भ्याली आउट गेम खेलेको भनेको चाहिँ उसनै हो, दोलखाको गेम थियो।
दोलखामा।
गेमको नाम ठ्याक्कै बिर्सेँ मैले अहिले।
अनि के
त्यसपछि अनि राष्ट्रपति रनिङ सिल्डहरू हुन्थ्यो हो, त्यसको लागि चाहिँ अनि काठमाडौँ जिल्लाबाट सिलेक्ट भएर अनि बाहिर जिल्ला गेम खेल्न गइन्थ्यो।
ए अँ ए ठिक। कतिवटा जिल्लाहरूमा गयो त गेम खेल्नलाई कि?
म जिल्लालाई धेरैवटामा गएँ जस्तो लाग्छ।
बुटोल बागलुङतिर पनि गयो होला नि गेम, त्यतातिर नि एकदमै सुनेको थिएँ कि मैले होइन, गेमहरू अर्गनाइज हुने त्यतातिर धेरै प्लेयरहरू पनि राम्रो राम्रो निस्किन्छ उतातिर त हो।
गएँ गएँ। अँ अँ राम्रो राम्रो जिल्लाको।
तर गेम खेल्दाखेरि एउटा छुट्टै भिजन त बोकेको होला नि त एउटा, लाइक म यस्तो गर्छु भन्ने भविष्यमा, कि त्यस्तो चाहिँ के थियो त पहिला पहिला गेम खेल्दाखेरि?
हजुर, एउटा पहिला गेम भ्याली गेम खेल्दाखेरि चाहिँ त्यस्तो धेरै थिएन होइन।
अँ
भ्याली गेम खेल्दाखेरि त्यस्तो सोच पनि आउँदैन थियो, अब गेम खेल्ने मेडल लिने मात्र सोच आउँथ्यो होइन।
अँ अँ
अब जुन गेममा गए पनि गेम खेल्ने अनि मेडल ल्याउने घरमा ल्याउने मात्र हुन्थ्यो, ट्रेनिङमा भइरहेको हुन्थ्यो इन्गेज। त्यो यही बन्छु भन्ने चाहिँ थिएन, तर बिस्तारै गेम खेल्दै गयो, रनिङ सिल्डहरू खेल्दै गयो। अनि जब नेसनल टिमहरूको ट्रेनिङ हेर्थ्यो होइन, अनि टक्क ए यो ठाउँमा चाहिँ पुग्नुपर्छ है, अब चाहिँ ट्रेनिङ गरेर गेमहरू खेलेर नेसनल टिमसम्म चाहिँ पुग्नुपर्छ, नेसनल गेम खेल्नुपर्छ भन्ने सोच आउँथ्यो। त्यसपछि चाहिँ बिस्तारै चाहिँ त्यो सोच आउनु थाल्यो, एक्कासी त आएन होइन।
पहिल्यैदेखि सोच बिस्तारै चाहिँ ट्रेनिङ गर्दै जाँदाखेरि
ट्रेनिङ गर्दै जाँदाखेरि अब दाइहरूलाई हेर्दाखेरि आफूसँगै ट्रेनिङ गरेको दाइहरू नेसनल टिममा पुगेको हुन्थ्यो होइन।
हो।
अनि उनीहरूले गेम खेलेको देख्दाखेरि अनि बल्ल चाहिँ सोच आउँथ्यो, ल दाइहरू जस्तो हुनुपर्छ है भन्ने चाहिँ हुन्थ्यो।
ठिक ठिक ठिक। तर अनि नर्मल बेसिक लाइफहरूको कुराहरू र अनि गेमको ट्रेनिङहरू अनि त्यसको प्रेसर भ्याइन्थ्यो त? मतलब कस्तो कस्तो गाह्रो हुन्थ्यो होला नि त होइन?
गाह्रो त हुन्थ्यो दाइ होइन, तर कस्तो हुन्थ्यो भने चाहिँ प्रायः दिमाग चाहिँ करातेमै जान्थ्यो।
त्यो चाहिँ
अब जस्तै बिहान उठ्यो ट्रेनिङ गर्नु गइहाल्यो होइन, अनि स्कुलमा अब यत्तिकै चलिहाल्थ्यो क्लासहरू गऱ्यो, फेरि बेलुका स्कुल सक्यो अनि ट्रेनिङै जानुपर्छ भन्ने हुन्थ्यो क्या। ट्रेनिङ गऱ्यो त्यसमै सकिन्थ्यो। अब त्यो त स्कुल टाइमको कुरा भएन, कलेज अब 8, 9, 10तिर चाहिँ अलिकति ग्याप भयो, पढाइले गर्दा नि कराते ग्याप भएको थियो।
ए
अनि त्यसपछि कलेज पढ्दाखेरि बिहान भ्याउँदैन थियो, बेलुका ट्रेनिङ गऱ्यो।
आफूले नै ट्रेनिङ चाहिँ गराइन्थ्यो कि गराइदिन्थ्यो पछि आएर?
गराएँ दाइ, मैले 10 सकेपछि चाहिँ ट्रेनिङ गराएको थियो। स्कुलमा हुँदाखेरि पनि कस्तो हुन्थ्यो भने चाहिँ एउटा स्न्यापेक्स भन्ने स्कुल थियो होइन, त्यसमा चाहिँ अनि अरू दिन त भ्याइँदैन थियो, अनि शनिबार शनिबार ट्रेनिङ हुन्थ्यो क्या। अनि त्यसमा चाहिँ गएर यसो आफूलाई थाहा भएको एक दुईवटा कुरा सिकाउँथ्यो, स्कुलदेखि नै सिकाउँथ्यो।
सिकाउने
अनि 10 सकेपछि एउटा स्कुल पक्रेको थियो मैले, अनि त्यसमा पनि ट्रेनिङ गराउँथेँ। अनि एउटा प्राइभेट घर थियो, त्यहाँ पनि ट्रेनिङ गराउँथेँ।
ए भनेपछि स्कुल सकिसकेपछि एक दुईवटा सिकाउने कुरामा आफूले सिकेको कुराहरू सिकाउने कुरामा इङ्गेज चाहिँ भइन्थ्यो।
सिकाउने सिकेको कुरा भइदिन्थ्यो।
ए ठिक। तर मेरो विचारमा चाहिँ त्यो आफू ट्रेनिङ गर्दा गर्दा त ठिकै होइन, तर सिकाउँदाखेरि नि कति चाहिँ रियलाइज हुन्छ होला कि होइन, ए ल यसरी सिकाउँदाखेरि चाहिँ आफूलाई पनि झन् ए यस्तो नि इम्प्रुभ गर्न सकिँदो रहेछ है भन्ने कुरा चाहिँ हुन्छ होला, बिल्डअप हुन्छ नि होइन।
यो आइडियाहरू बिल्डअप हुँदै जान्थ्यो। हजुर।
एउटा एज लाइक स्टुडेन्टबाट बिस्तारै बिस्तारै कोचमा डेभलप भइरहेको कुरा पनि हुन्छ नि होइन। अन्त प्रोफेसनल कोच जस्तो नभए नि तर त्यो त
नभए पनि आफूलाई थाहा भएको कुराहरू सिकाउँदाखेरि बिल्डअप चाहिँ हुन्थ्यो।
भनेपछि अनि हामीले त साफ गेम पनि खेलेको नि होइन?
हजुर हजुर सर।
साफ गेममा चाहिँ मतलब कस्तो पहिल्यैदेखि सिलेक्सनहरू हुन्थ्यो कस्तो हिसाबले जान्थ्यो त्यहाँ?
हामीले खेल्ने बेला त सिलेक्सन भएको थियो, जिल्लाबाट सिलेक्सन भएको थियो।
ए जिल्लाबाट चाहिँ
हजुर, म चाहिँ दाङ जिल्लाबाट खेलेँ, मेरो रियल गाउँ चाहिँ दाङ हो होइन।
अँ अँ
अनि नागरिकताहरू पनि त्यहीँबाट छ। अनि दाङबाट गएर सिलेक्सन गरेर अनि त्यसपछि प्रदेश सिलेक्सन बुटोलमा गरेर अनि बल्ल नेसनल गेमको लागि सिलेक्ट भएर अनि नेसनल गेम चाहिँ दाङमा भएको थियो।
ए ए भनेपछि पहिला नेसनल क्याम्प भइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ बल्ल ए
आठौँ होला। हजुर। त्यसो अनि नेसनल टिममा भइसकेपछि अनि म खेल्ने बेला चाहिँ कस्तो थियो भने चाहिँ साफ गेम खेल्ने बेला अनि मेडलिस्टहरूलाई क्याम्प राखेको थियो होइन। एक महिना जति मेडलिस्टहरूलाई क्याम्प राख्यो। अब म चाहिँ फेरि थर्ड भएको थिएँ, नेसनल गेममा थर्ड भएको थिएँ।
ए
अनि थर्ड भएकोहरूलाई पनि क्याम्प बस्नु पाएँ क्या त्यो बेला चाहिँ। त्योभन्दा अगाडि त्यस्तो सिस्टम थिएन, क्याम्प राख्दैन थियो, जो गोल्ड मेडल हान्यो त्यो नै साफ गेम खेल्ने हुन्थ्यो होइन।
ए अँ
अनि हाम्रो बेला चाहिँ अलिकति एडभान्स गरेर क्याम्प स्याम्प राखेर मेडलिस्टहरूलाई क्याम्प राखेर अनि बल्ल चाहिँ अनि एक महिना क्याम्प राख्यो सबैलाई। अनि त्यसमा पनि फेरि सिलेक्सन गरेर अनि बल्ल चाहिँ अनि साफ गेमको प्लेयरहरू छुनेको थियो।
हो, मेरो विचारमा साफ गेमको क्याम्प राख्दाखेरि तिमी र म भेटेको हुनुपर्छ होइन। हामी त्यतिखेर हो हो मानव अँ
साफ गेमको क्याम्पको बेला चाहिँ तपाईँकोमा आएको थियो हामी मोमो खान। एकजना दाई हुनुहुन्थ्यो उमेश दाई भन्ने, अनि उहाँले चाहिँ लिएर जानुभएको थियो तपाईँको।
ए तपाईँ दुईजना सँगै साफको गेमकै हुनुहुन्थ्यो होइन?
दाई पनि साफ गेममै हुनुहुन्थ्यो, मसँगै हुनुहुन्थ्यो, क्याम्पमै थियौँ।
हो ठिक ठिक। अँ
राति चाहिँ हामी बङ्क हानेर मोमो खान आइदिएको थियो तपाईँकोमा।
भनेपछि ट्रेनिङको पुरा एकदम हार्ड प्रेसरमा पनि रमाइलो त गर्नै पऱ्यो नि होइन, त्यो एक्सपिरियन्स पनि मेमोरी भयो नि होइन।
प्रेसर थियो, रमाइलो मेमोरिज भयो दाइ।
ठिक। तर साफ गेममा चाहिँ खेल्दाखेरि र खेलिसकेको पछिको चाहिँ कस्तो अनुभव छ त? के मतलब साफ गेम चाहिँ एउटा डेस्टिनी हो कि अब त्योभन्दा नि अपग्रेड हुन सकिन्छ कि के छ त्यसमा चाहिँ
साफ गेम मात्र डेस्टिनी त होइन दाइ, त्योभन्दा अपग्रेड नै हुन सकिन्छ होइन। अब तर नेपालको कन्टेक्समा चाहिँ साफ गेमलाई चाहिँ अलिकति हाई प्रायोरिटी नै दिन्छ नेपालको कन्टेक्समा चाहिँ।
नेपालको कन्टेक्समा चाहिँ?
अब साफ गेम खेलेको भन्नाले अब साउथ एसियन गेममा ओलम्पिक नै साफलाई भन्छ नेपालको कन्टेक्समा। मैले बुझेको सुनेको अनुसारले चाहिँ सुने, अब जे बुझेँ त्यही भन्ने होइन।
हो एकदम एकदम।
अनि साफ गेमलाई चाहिँ अलिकति ओलम्पिकै दर्जा दिन्छ नेपालमा चाहिँ। अनि त्यो नै डेस्टिनी त हुँदैन, त्योभन्दा माथि नै जान सकिन्छ। एसियन गेमहरू हुन्छ, वर्ल्ड च्याम्पियनहरू हुन्छ, कति प्लेयरहरू अहिले गरी पनि रह।
पहिलाको कन्टेक्समा चाहिँ अहिले एकदम राम्रो डेभलप नै भइरहेछ होइन।
अहिले चाहिँ हेर्दा हेर्दै कराते जे होस् राम्रो भइरहेछ जस्तो चाहिँ फिल हुन्छ।
पहिला तिम्रो टाइम पिरियडमा चाहिँ कराते अब पहिला स्टुडेन्ट नै हो नि त एज तिमी होइन, स्टुडेन्ट गर्दा साफ गेम खेल्नुभन्दा अगाडि नै होइन जुन तरिकाको अब सिस्टम थियो होइन, त्यो सिस्टम चाहिँ अहिलेको कम्पेयरमा कस्तो थियो?
हजुर हजुर,
मतलब अहिले त अलिकति फ्याक्टर्स नै चेन्ज पनि भइसक्यो हुन चाहिँ होइन, तर पहिला चाहिँ कस्तो हिसाबले चाहिँ जान्थ्यो?
चेन्ज भइसकेको छ।
अब तिमी ट्रेनिङ गर्न गयो अथवा चाहिँ तिमीले कुर्नुपर्ने हो कि होइन, सेलेक्सनको लागि चाहिँ अब गुरुहरूसँग होइन धाउनु पर्ने के थियो त्यस्तो बेला चाहिँ कसरी चाहिँ वर्कआउट गर्थे त?
सिलेक्सन नै हुन्थ्यो होइन दाइ। त्यस बेला चाहिँ कस्तो हुन्थ्यो भने नेसनल टिम नेसनल गेम हुन्थ्यो, वर्ष वर्षमा नेसनल गेमहरू भइरहेको हुन्थ्यो। अनि नेसनल गेमबाट चाहिँ नेसनल टिमलाई नै त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भने नेसनल टिममा जो पऱ्यो त्यो नै साफ गेम खेल्ने अनि एसियन गेम खेल्ने त्यस्तो हुन्थ्यो। अहिले चाहिँ जे होस् जुन जुन गेममा अब इन्टरनेसनल गेम जानु पऱ्यो भने जुन गेममा पनि सिलेक्सन चाहिँ गरिरहेको हुन्छ। त्यो बेला प्रायः सिलेक्सन हुँदैन थियो जस्तो लाग्छ, नेसनल टिम नै जान्थ्यो, जो नेसनल टिममा परेको छ त्यो नै जान्थ्यो जस्तो लाग्छ मलाई चाहिँ आफूले देखेकोमा।
तर मैले चाहिँ मेरो दुई तिनजना साथीहरू अरू नै हुनुहुन्छ क्या, उनीहरूसँग गफ गरेर एक्सपिरियन्स पाउँदा चाहिँ क्या अब गेम त छँदैछ आफ्नो इन्ट्रेस्ट होइन, अब यसलाई नै फिल्ड बनाउन त त्यतिखेर त गाह्रो हुन्थ्यो होला, किन भन्दाखेरि अब घुमिफिरी आउने भनेको पैसाको कुरा हो नि त होइन।
हजुर। हजुर। गाह्रो थियो दाइ त्यो। पैसा फाइनेन्सकै कुरा हो।
अब मैले चाहिँ अब कति धेरै गेमहरू इभेन्ट भइरहेको देख्थेँ कि अब जस्तै हामी अब बुटवल जाँदाखेरि होस् अथवा चाहिँ यतै काठमाडौँमा रङ्गशालामा होस् इभेन्ट त भइरहेको हुन्छ नि त, म्याचहरू भइरहेको हुन्छ होइन, अब कति गेमहरू अर्गनाइज गरेर हुन्छ, तर त्यो अर्गनाइज गरेको बेलामा मात्रै अब अलिअलि प्लेयरहरूलाई पैसा दिने हो कि अब तर ट्रेनिङ गरेर पैसै पुग्दैन नि त होइन।
हजुर। भइरहन्थ्यो भइरहन्थ्यो। त्यो पुग्दैन, ट्रेनिङ गरेर त पैसा आउँदैन आउँदैन होइन।
आउँदैन आउँदैन।
अब पहिला पहिला गेमहरूमा क्यास प्राइज पनि राख्दैन थियो, मेडल मात्रै हो, गेम खेल्यो मेडल लिएर गयो घरमा, त्यो मात्रै हुन्थ्यो होइन।
अँ त्यो चाहिँ हो, त्यो चाहिँ हो नि।
अहिले चाहिँ कति कति ठाउँमा क्यास प्राइज पनि राख्छ, पहिला पनि राख्थ्यो तर धेरै कममा हुन्थ्यो, थोरै थोरैहरूले कोही कोहीहरूले मात्रै क्यास प्राइज राख्थ्यो। पैसा आउने त बाटै थिएन, बाटै थिएन दाइ।
बाटै थिएन। तर गाह्रो चाहिँ एउटा कुरा चाहिँ के हुन्छ भने ट्रेनिङ गर्दाखेरि अब यसबाटै अलिकति आम्दानी भयो भने चाहिँ राम्रो हुन्थ्यो नि होइन।
हजुर अँ।
तर नेसनल प्लेयरहरूलाई पैसा दिन्थ्यो के के छ त्यसमा चाहिँ?
अब नेसनल प्लेयरहरूलाई पैसा दिन्थ्यो दाइ, दिन चाहिँ दिन्थ्यो, भत्ताको हिसाबले दिन्थ्यो।
हजुर हजुर।
एक्ज्याक्ट प्राइस त मलाई पनि थाहा भएन होइन। अब म नि साफ गेम बस्ने बेला एकैचोटि आएको थियो पैसा, तर कति कुन टाइपले दिन्छ भन्ने चाहिँ मलाई नि एक्ज्याक्टली थाहा भएन।
अँ
तर दिन चाहिँ दिन्थ्यो तर पुग्दैन थियो। त्यही हो, अब ट्रेनिङ गर्ने आफ्नो इक्विपमेन्टहरू किन्नु पऱ्यो, अब सधैँ एउटै लाएर ट्रेनिङ गरेर हुन्छ, च्यातिन्छ के गर्छ, चेन्ज गर्नुपर्छ, त्यही पैसाले चेन्ज गरेर डाइट खाएर डबल ट्रेनिङ हुन्छ।
अँ तर पैसा
नेसनल एउटै डाइट नै पेल्नु पऱ्यो, अनि त्यसरी चाहिँ गाह्रै हुन्थ्यो।
एउटै पैसाले नै डाइट पनि पेल्नु पऱ्यो, लुगाहरू पनि गर्नु पऱ्यो होइन।
इन्कम छ त हुन्थ्यो तर त्यो पुग्दैन थियो, पर्याप्त हुँदैन थियो।
पुग्दैन। अब पहिला चाहिँ यस्तो भइदिएको भए चाहिँ अब गेममा कन्टिन्युस गर्न सजिलो हुन्थ्यो भन्ने कुरा चाहिँ के छ र? लाइक अब अघि हामीले भर्खरै कुरा गरे जस्तो पैसै पुग्दैन नि त होइन।
हजुर अँ अँ।
अब खेलाडी त हो नि, अब देशको गहना चाहिँ भन्छ होइन, तर देशको गहनालाई मेन्टेन गरेर राख्नलाई फेसिलिटिज पनि त हुनु पऱ्यो नि त होइन।
हजुर अँ। भन्नु हो दाइ, त्यो चाहिँ
त्यो के भइदियो भए चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्छ। अब ए तिम्रो ओपिनियनमा चाहिँ लाइक अरू यस्तो उस्तो होइन कि अब तिम्रो आफ्नै पर्सनल यस्तोसम्म भएको भए चाहिँ लाइक ठिक हुन्थ्यो भन्ने कुरामा चाहिँ के छ?
एउटा इन्कम आउने सोर्स भएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब अलिकति भत्ता बढाइदिएर हुन्छ कि अब, किनकि आफूले यहाँ अब साइड इन्कम त जसको पनि भइरहेको हुन्छ, कराते खेलेर मात्र त पुग्दैन होइन, आफूले साइड पनि सोचिरहेको हुन्छ नि त।
हो
तर फुल टाइम करातेलाई दिएर, फुल टाइम नै करातेलाई दिएर करातेबाटै अलिकति भए पनि इन्कम भएर आफ्नो जे होस् आफूलाई मात्र खर्च मात्र पुग्यो भने पनि आफ्नो फुल फोकस भनेको ट्रेनिङमा जान्छ, कराते खेल्नेमा जान्छ, गेममा जान्छ, फुल फोकस हुन्छ नि त, दायाँ बायाँ लाग्न पाएन नि त।
हो
अब यता ट्रेनिङ नै गरिरहेको छ, दिमागमा अब अरू प्रेसर पनि हुन्छ नि त होइन, फ्यामिली प्रेसर हुन्छ, फ्यामिलीलाई पाल्नुपर्ने एउटा रेस्पोन्सिबिलिटी पनि बढ्दै जान्छ, ट्रेनिङ गरेर मात्र नि हुँदैन।
प्रेसर पनि छ, फ्यामिली प्रेसर पनि छ नि। एकदम हो हो।
तर त्यस्तो करातेबाटै केही इन्कमहरू जस्तो अब एक्ज्याक्टली मलाई पनि भन्न आएन होइन, यही हुनुपर्छ भन्ने त मलाई पनि भएन, तर भत्ताहरू बढाइदिएर फुल फोकस करातेतिरै दिन लगायो भने प्लेयरहरूलाई, नेसनल प्लेयरहरूलाई अझ राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ मलाई।
कफी चाहिँ गुलियो रहेछ है। अब कफी ठ्याक्क बनाउने मान्छेले कफी गुलियो बनाए जसरी अब तिम्रो पनि अब तिमीलाई राम्रो प्लेयर बनाउन गुरुको त अवश्य हात हुन्छ होइन।
हजुर।
अब के छ त गुरुको चाहिँ स्टोरी के छ तिमीलाई, कुन चाहिँ गुरुबाट सुरु गर्यो, गुरुको इन्सपिरेसन के छ त्यो चाहिँ सुनिदिउँ।
मेरो चाहिँ दाइ याद जर्नी सुरु भएको कराते भनेको चाहिँ कृष्णप्रसाद दाहाल भन्ने हुनुहुन्छ, उहाँ चाहिँ मेरो गुरु, बच्चैदेखि सिकाउनु भएको।
हजुर।
अनि उहाँको डोजो, हाम्रो डोजो भनेको घन्टाको डोजो हुन्छ।
घन्टाको छ हजुर।
हजुर, उहाँको फर्स्टदेखि नै त्यही डोजो हो।
घन्टाघरमा भएको कारणले गर्दा ए त्यही होला नि।
हजुर अँ, यस्तो फर्स्टमा चाहिँ घन्टाघरमा थियो अरे, त्यतिखेर चाहिँ मैले जोइन गरेको थिइनँ।
हजुर हजुर।
अनि घन्टाघरबाट सरेर रङ्गशालामा पुग्नु भएको थियो, अनि रङ्गशालामा ट्रेनिङ गर्दाखेरि चाहिँ त्यसपछि म पुगेको। अनि तर हाम्रो डोजोको नाम चाहिँ घन्टाघरै थियो।
ए
मलाई चाहिँ यस बच्चैदेखि हात खुट्टा चलाएर सिकाउने भनेकै कृष्णप्रसाद दाहाल हुनुहुन्थ्यो।
भनेपछि फलामलाई कुटेर तरबार बनाउने भनेको कृष्ण कृष्ण
तरबार बनाउने कृष्णप्रसाद दाहाल हुनुहुन्थ्यो।
भनेपछि रङ्गशालामा त एउटा मात्रै होइन कि दुई तिनवटा क्लबै, मनी क्लबै हुन्छ नि होइन त्यहाँ रङ्गशालामा।
हुन्थ्यो हजुर।
अनि उहाँ चाहिँ अब कस्तो कतिको सपोर्ट गर्नुहुन्थ्यो तिमीलाई, अब के छ इन्सपिरेसन उहाँबाट चाहिँ तिमीलाई?
गुरुले मलाई जस बच्चैदेखि सपोर्ट गर्नुहुन्थ्यो। अब राम्रो खेल्ने भएर नि होला, जस अरूलाई भन्दा हाम्रो डोजोमा मलाई चाहिँ अलिकति फोकस गर्नुहुन्थ्यो बच्चैदेखि होइन।
हो नि, हजुर,
बच्चैदेखि अरूलाई नै गर्नुहुन्थ्यो, तर मलाई फिल भएको
हो नि, एकदम हो।
चाहिँ मलाई अलि धेरै फोकस गर्नुहुन्थ्यो। यो चाहिँ पछि गएर राम्रो बन्छ भन्ने सोच्नुहुन्थ्यो होला होइन। त्यही भएर बच्चैदेखि ट्रेनिङमा चाहिँ अलि मलाई फोकस गर्नुहुन्थ्यो। अनि एक दिन नआए पनि गाली गर्नुहुन्थ्यो, घरमै कल गर्नुहुन्थ्यो होइन।
हजुर।
त्यसरी चाहिँ ट्रेनिङ बोलाएर गराउनुहुन्थ्यो।
भनेपछि क्रेडिट प्रायः चाहिँ गुरुलाई जान्छ होइन?
क्रेडिट जान्छ। अब सपोर्ट भन्ने हो भने गेममा कहिलेकाहीँ अब त्यो बेला कस्तो हुन्थ्यो भने चाहिँ अब जुन गेममा पनि झेल्ने भन्ने कुरा हुन्छ नै होइन। अब आफ्नो प्लेयरलाई जसले जो कोचले पनि आफूलाई सपोर्ट गर्छ नै होइन। अब त्यस्तो कतै गेममा खेल्न गएको बेला झगडा पऱ्यो भने अब कोचहरू पनि झगडा पर्थ्यो नि त। त्यतिखेर मेरो स्ट्यान्ड लिने भन्यो भने गुरुले स्ट्यान्ड लिनुहुन्थ्यो। जहाँ पनि अलिकति दबाएको छ, अलिकति झेल्ली भइरहेको छ भन्ने फिल भयो भने चाहिँ एक्लै भयो भने उठेर स्ट्यान्ड चाहिँ लिनुहुन्थ्यो।
गुरुप्रति एउटा म्युचुअल रेस्पेक्ट चाहिँ छ होइन त्यसो भए।
रेस्पेक्ट चाहिँ छ।
भनेपछि गेमहरू त टन्नै खेल्यो होला नि होइन?
हजुर।
लाइक एउटा मेमोरेबल गेम चाहिँ, ए ल यो गेमबाट चाहिँ प्रायः गेम सबै गेमबाट त सिकिन्छ होइन, लेसनहरू सिकिन्छ।
हजुर, सिकिन्छ।
अब गेमहरूको एक्सपिरियन्स चाहिँ कस्तो छ, कति के कतिको छ अब?
गेमहरूको एक्सपिरियन्स त दाइ अब मैले आफूले कराते खेलेको 2 वर्षसम्म त मेडलै हानेन है, एउटा नि मेडल हानेको थिइनँ मैले।
हजुर।
आफूले कराते सुरु गरिसकेँ, तर हाम्रो डोजोमा चाहिँ धेरैले मेडल हान्न थालिसकेको थियो होइन। गेम खेलेँ कि मेडल टच हुन्थ्यो नै होइन। म चाहिँ 2 वर्षसम्म चाहिँ मेडल टच हुँदैन थियो कि। कहिले फाइनल उसमा गएर हार्ने, क्वार्टर फाइनलमा गएर हार्ने, कहिले फर्स्ट फाइटै हार्ने, कहिले सेकेन्ड फाइट हार्ने हुन्थ्यो होइन।
ए अँ
अनि 2 वर्षपछि मेरो फेरि फर्स्ट मेडल पनि खतरा खायो, स्टोरी खतरा।
ए अँ
अब एउटा कति 40 केजी 30 केजीमा खेलेको थियो, नक्सालको गेम थियो, माउन्ट एभरेस्ट भन्ने गेम थियो, त्यतिखेर खेलेको थिएँ होइन। अनि मेरो साथी र म एउटै वेटमा खेलेको थिएँ, एउटै वेटमा खेलेको थियो। अनि म चाहिँ फर्स्ट फाइटमै हारेँ, म चाहिँ फर्स्ट फाइटमै हारेँ होइन।
ए अँ
अनि मेरो साथी चाहिँ त्यो दिन गेम खेलेर फाइनलसम्म पुगेको थियो क्या, फाइनलसम्म सेमी फाइनलसम्म पुगेको थियो।
अँ
त्यतिखेर इन्डियाकोहरू पनि आउँथ्यो होइन।
ए अँ
अनि सेमी फाइनलसम्म पुगेको थियो। सेमी फाइनलसम्म पुगेर अनि भोलिपल्ट चाहिँ त्यो साथी आइदिएन है गेममा। अनि उसको सेमी फाइनल चाहिँ भोलिपल्ट थियो।
अँ
अनि सेमी फाइनलमा आइदिएन। अनि उसको नामबाट चाहिँ म खेल्न गएको कि, म खेल्न गएको होइन।
ए अँ
अनि म खेल्न गएर नाम उसको नाम छ तर म खेल्न गइदिएको। अनि जो सेमी फाइनलमा चाहिँ कस्तो भयो भने चाहिँ जोसँग म फर्स्ट फाइटमा हारेको थिएँ नि त्यहीसँग पऱ्यो क्या,
अँ ए भनेपछि बदला लियो।
त्यहीसँग पऱ्यो। अनि उसले चाहिँ चिन्यो मलाई, प्लेयरले चाहिँ चिन्यो, तर उनीहरूको कोचहरूले चिनेन क्या। अब कोचले पनि चिनेको भए त्यतिखेर अब पोटे सरले मिल्थ्यो होला होइन, अनि तर चिनेन। अनि त्यहीसँग खेलेर अनि उसलाई नै हराएर म फाइनलमा पुगेको थिएँ क्या। अनि इन्डियालाई हराएर अनि फर्स्ट गोल्ड मेडल त्यसरी आएको हो क्या।
ए नाइस।
अनि पछि साथी आयो होइन मेडल बाँड्ने बेला, साथीलाई पनि मेडल चाहियो।
अँ अँ
अनि मेडल चाहिँ साथीले लिएर म सर्टिफिकेट चाहिँ एक सर्टिफिकेट साथीले लिएर मेडल चाहिँ मैले लिएर गएँ कि घरमा। मेरो फर्स्ट मेडल चाहिँ त्यसरी आएको हो क्या, फर्स्ट गोल्ड मेडल
ए भनेपछि एक्सपिरियन्स त खतरै रहेछ।
एक्सपिरियन्स फर्स्ट गेमको।
तर जो फर्स्ट राउन्डमा हारेको मान्छेलाई चाहिँ पिटियो।
फाइनलमा चाहिँ उसँगै पऱ्यो क्या। अनि त्यतिखेर चाहिँ हरायो।
ए ठिक ठिक। अनि अर्को चाहिँ अनि अरू अरू चाहिँ
मेडल हान्न चाहिँ त्यसरी सुरु भयो होइन।
सुरु भयो।
अनि मेडल हान्न सुरु भइसकेपछि चाहिँ जे होस् खाली हात चाहिँ प्रायः कमै फर्किन्थ्यो, मेडल चाहिँ हुन्थ्यो नै। अनि बिस्तारै गेम खेल्दै गएपछि एउटा खोटाङको गेम खेलेको थिएँ मैले, त्यो पनि इन्टरनेसनल गेमै थियो।
अँ।
अनि त्यसरी खेल्दै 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 नेसनलसम्म पुगेर साफ गेमसम्म खेल्न पायो।
भनेपछि गुरुहरू चाहिँ एउटै गुरुको जर्नीमा थियो कि के छ? मतलब अब अपग्रेड भइसकेपछि गुरु नै चेन्ज भयो।
गुरु यस्तो थियो जर्नी चाहिँ एउटै गुरु नै हो होइन।
हजुर
कृष्ण गुरुले नै ट्रेनिङ गराउनु भएको मलाई बच्चैदेखि।
हजुर।
त्यसमा एउटा सपोर्ट चाहिँ कस्तो भइदियो भने चाहिँ हाम्रो डोजोमा दाईहरू आउनुभयो क्या, रोशन दाई भन्ने आउनुभयो होइन, उहाँ चाहिँ बलामी हुनुहुन्छ, दाई आउनुभयो डोजोमा।
अँ
अनि उहाँसँग चाहिँ एउटा पार्टनर भयो क्या ट्रेनिङ गर्ने, अलिकति एडभान्सवाला।
ए हो
अरूहरू पनि हुनुहुन्थ्यो तर त्यति मजा आउँदैन थियो अरूहरूसँग पार्टनर बसेर। रोशन दाई भनेको अलिक एक्सपिरियन्स प्लेयर पनि हुनुभयो होइन, मभन्दा धेरै राम्रो पनि हुनुहुन्थ्यो।
हो।
अनि उहाँसँग ट्रेनिङ गर्दाखेरि एउटा पार्टनर भएर चाहिँ दाइले धेरै नै सपोर्ट गर्नुहुन्थ्यो ट्रेनिङ टाइममा। अनि त्यसपछि अलिकति अपलिफ्ट हुँदै गयो। गुरु चाहिँ चेन्ज गरेन मैले, यताबाट उता जाने गुरुहरू त्यसरी चेन्ज चाहिँ गरेन, तर दाईहरूको सपोर्टबाट चाहिँ अलिकति ट्रेनिङहरूमा राम्रो भयो।
अब गेम खेल्न पनि दाइहरूले लिएर जानुहुन्थ्यो। कति ठाउँमा गेम आफूलाई थाहा हुँदैन थियो।
हो
हाम्रो डोजोबाट गेम, हाम्रो डोजो त्यो गेममा नगए पनि दाइहरूको थ्रुबाट चाहिँ अरूको डोजोबाट भए पनि त्यसरी चाहिँ गेम खेलिन्थ्यो क्या भ्यालीहरू।
ठिक ठिक।
तर गुरुहरूलाई भनेरै खेलिन्थ्यो होइन, गुरुलाई थाहा नै छ। गुरु फेरि एकदम सपोर्टिभ हुनुहुन्थ्यो, जहाँबाट खेले पनि तिमीहरू राम्रो हुनु पऱ्यो भन्ने सोचको हुनुहुन्थ्यो।
हो।
मेरैबाट खेल्नुपर्छ, म मेरै नाम लिनुपर्छ भन्ने हुँदैन, तिमीहरू चाहिँ राम्रो हुनु पऱ्यो, जुनबाट गेम खेल्दा नि हुन्छ भन्नुहुन्थ्यो क्या।
भनेपछि अब अरू अरूको डोजोसितबाट छिर्दा पनि होइन एक्सपिरियन्स त राम्रै भयो होला नि होइन?
हजुर।
तर
डोजो गएर, अरूको डोजो गएर त्यसरी चाहिँ ट्रेनिङ गरिएन, हाम्रै डोजोमा गरिन्थ्यो।
गेमहरू खेल्दा चाहिँ
तर दाइहरू आउनुहुन्थ्यो कि हाम्रोमा चाहिँ, एउटा हलै हुन्थ्यो नि त।
ए दाइहरू आउनु।
अनि दाइहरू चाहिँ आएर फेरि मलाई माया गर्नुहुन्थ्यो सबै दाइहरूले होइन।
हजुर।
दाइहरू आएर चाहिँ मलाई चाहिँ ट्रेनिङ चाहिँ गराउनुहुन्थ्यो।
अब गेमहरू खेल्दाखेरि त कतिपय ठाउँ अब नेसनल गेम खेल्दाखेरि कता बाहिर बाहिर जाँदाखेरि त क्याम्पमा बसिन्छ नि त।
हजुर हजुर।
अब क्याम्पमा बस्दाखेरि अब दाइहरू सबै ट्रेनिङ गर्ने मात्रै त हुँदैन नि त पक्कै पनि होइन, चकचकीहरू पनि हुन्छ नि त।
चकचकी हुन्छ।
त्यस्तो मेमोरी केही छ र अब?
एकजना दाइ हुनुहुन्थ्यो हाम्रो उमेश दाइ भन्ने, उमेश गुरुङ भन्ने हुनुहुन्छ।
हजुर हजुर हजुर।
दाइ चाहिँ बुटवलको हुनुहुन्थ्यो।
अँ
अनि दाइसँग चाहिँ बच्चैदेखि भ्याली गेममा चिनेको।
अँ
फेरि दाइलाई चिनेको पनि मैले रोशन दाइकै थ्रुबाट हो होइन, रोशन दाइको दाइ भएर अनि मैले पनि त्यसरी चिनेको।
हजुर हजुर
अनि दाइसँग एउटा राम्रो बोन्ड थियो क्या। अनि हाम्रो नेसनल गेम हुने बेला, सिलेक्सन हुने बेला पनि अनि दाइको बुटवलमा थियो, अनि दाइ र म गएको थियो।
हजुर। ए अँ
उहाँ दाइ चाहिँ एकदम अलिक चकचके हुनुहुन्थ्यो, हँसाएको हँसाइ गर्ने होइन, हँसाउने, अनि अलि जङ्की टाइपको, जे कुरा बिचमा प्याज न उसलाई मन नपरेको कुरा बोलिदिइहाल्ने गरिदिइहाल्ने क्या, अलि खतरा हुनुहुन्थ्यो।
अँ अँ अँ।
अनि दाइ चाहिँ अति बुटवलको क्याम्पमा पनि रमाइलो भयो।
भनेपछि बुटवलको क्याम्पमा रमाइलो गऱ्यो।
पछि दाइ पनि सिलेक्ट हुनुभयो होइन।
अँ
अनि साफ गेमको क्याम्प बसायो। साफ गेमको क्याम्प बस्ने बेला पनि दाइ र म नै थियो रुम पार्टनर होइन।
ए अँ
अनि धेरै रमाइलो गराउनुहुन्थ्यो। अनि एउटा त मेमोरी चाहिँ छ अझ, क्याम्प बसेको थियो होइन, त्यो भाइरल पनि भएको थियो।
अँ
म मस्त ट्रेनिङ सकाएर सुतिरहेको थिएँ बेडमा, दाइले आएर बेड हल्लाइदिनु भयो क्या।
ए अँ
भुइँचालो आयो भनेर म जुरुक्कै उठेको थिएँ क्या, भाग्नै खोजेको थिएँ। त्यो भिडियो क्लिपहरू पनि छ होइन, त्यो भाइरलै भएको थियो।
ए अँ।
अति चकचके हुनुहुन्थ्यो, जस सबैलाई सताएको सताइ गर्नुहुन्थ्यो।
तर यस्तै हाम्रो स्पोर्ट्सको जर्नीमा अथवा के को जर्नीमा एकजना एकजना पर्सनालिटी चाहिँ त्यस्तो भेट्छ भेट्छ होइन।
हुन्छ भेट्छ। त्यो चाहिँ उमेश दाई हुनुहुन्थ्यो। त्यो दाईलाई चाहिँ म जहिले सम्झिन्छु होइन, दाइले पनि सम्झिरहनु भएको हुन्छ।
अनि अब स्ट्रिक गर्ने कुरामा चाहिँ के कस्तो थियो? अरू अब अरू दाईहरूबाट त सपोर्ट पाइयो नि होइन गेमहरू खेल्दाखेरि।
हजुर
अब कोही कोही त हुन्छ नि त स्ट्रिक भनेपछि हो भनेपछि हो भन्ने टाइपको, त्यस्तो पनि मान्छेहरू त भेटिन्छ होला नि होइन?
हजुर हुनुहुन्थ्यो। अब मैले धेरै सङ्गत गरेको भने दाइ होइन, कराते फिल्डमा धेरै नै सङ्गत गरेको भने चाहिँ त्यही दुईजना दाइहरू हुनुहुन्छ, रोशन दाइ र उमेश दाइ भन्ने हुनुहुन्छ होइन। एकजना अर्को दाइ पनि हुनुहुन्छ सरल दाइ भन्ने, तर त्यो दाइले चाहिँ धेरै अगाडि छोडिसक्नु भएको, सपोर्ट गर्नुहुन्थ्यो। यो दुईजना दाइ चाहिँ मसँग एकदम मिल्नु नै हुन्छ होइन, तर मलाई एकदम स्ट्रिक्ट नै गर्नुहुन्छ, कुन कुरा गर्ने कुन कुरा नगर्ने त्यो स्ट्रिक्ट नै गर्नुहुन्छ।
हो ठिक।
रमाइलोको टाइममा रमाइलो नै गर्नुहुन्छ, तर अलिकति बाटो बिग्रन थाल्यो भने हकारेर सम्झाउने नै गर्नुहुन्छ।
हो ठिक ठिक। हामीले नेसनल गेम पनि के अरे साफ गेम पनि खेलियो नि होइन?
हजुर
साफ गेम खेल्दाखेरि कस्तो एक्सपिरियन्स थियो त त्यहाँनिर? त्यही अघि क्याम्पकै कुरा गरिहालेँ होइन, भूकम्प आएको भनेर तर्सेर भागेको जस्तै, त्यो चाहिँ कस्तो थियो त्यहाँको सिनेरियो कस्तो थियो, त्यहाँको अब इन्भाइरोमेन्ट कस्तो थियो साफ गेम खेल्दाखेरि?
हजुर। त्यहाँको इन्भाइरोमेन्ट चाहिँ त होइन एकदम इन्सपाइरिङ थियो मेरो लागि चाहिँ, किनकि म फर्स्ट टाइम त्यसरी क्याम्प बसेको थियो, अनि नेसनल टिमसँग पनि फर्स्ट टाइम परेको थियो।
हजुर।
अनि सब सिनियर दाइहरू हुनुहुन्थ्यो, सबै सिनियर दाइहरू हुनुहुन्थ्यो। अब जसले आफू बच्चैदेखि ट्रेनिङ गरेको हेरिरहेको दाइहरू हुनुहुन्थ्यो होइन, उहाँहरूसँग बसेर ट्रेनिङ गर्दाखेरि त एउटा छुट्टै जोस आउँथ्यो। त्यो माहौलै मेरो लागि चाहिँ इन्सपाइरिङ हुन्थ्यो क्या।
इन्सपाइरिङ हुन्थ्यो ठुल्ठुलो प्लेयरहरू होइन?
ट्रेनिङ ठुल्ठुलो दाइहरू पनि, सब दाइहरू पनि एकदम सपोर्टिभ हुनुहुन्थ्यो। दाइ दिदीहरू एकदम सपोर्ट गर्नुहुन्थ्यो। म भनेको भर्खर न्यू कमर्स थियो नि त उनीहरूको लागि त, उहाँहरूको लागि त नेसनल टिममा न्यू कमर्स थियो। अनि एकदम सपोर्ट गर्नुहुन्थ्यो, भाइ गर्नुपर्छ अब तिमीहरू नै हो भन्ने टाइपले। अनि ट्रेनिङ गराउँदाखेरि पनि यसरी गर यसरी गर भनेर सब सिकाउने। अनि जे होस् त्यो बेलाको माहौल मलाई एकदम रमाइलो लाग्छ, याद गर्दाखेरि पनि यस्तो नि थियो है भन्ने हुन्छ।
भनेपछि आफूभन्दा सिनियर प्लेयरहरूले चाहिँ अझै साफ गेमको टाइमिङको कुरा गरौँ, त्यो बेलामा चाहिँ उहाँहरूले नि सपोर्ट चाहिँ गर्नुहुन्छ, किन भन्दाखेरि उहाँहरू त एक्सपिरियन्स गरेर आइसक्नु भएको छ नि त होइन, कस्तो हुन्छ भनेर त्यस।
हजुर एक्सपिरियन्स गरेर आइसक्नु भयो। हजुर।
अनि त्यतिखेर चाहिँ मेडलहरू केही टच गरियो कि गरिएन साफ गेममा?
गऱ्यो साफ गेममा थर्ड मेडल टच गरेको थिएँ।
थर्ड मेडल टच गरेको
हजुर म चाहिँ टिम फाइटमा थियो। म चाहिँ 67मा खेलेको थिएँ फर्स्टमा, सिलेक्सन 67मा गरेको थियो।
67मा।
अनि त्यतिखेर चाहिँ फाइनलमा गएर हारेको थियो। नवीन रसाइली भन्ने दाइ हुनुहुन्छ, उहाँले चाहिँ साफ गेममा गोल्ड मेडल पनि हान्नुभयो।
हजुर।
अनि त्यो दाइसँग चाहिँ हारेर म चाहिँ टिम फाइटमा परेको थिएँ, सेकेन्ड भएर टिम फाइटमा परेको थिएँ।
हो।
अनि हाम्रो टिम फाइटमा चाहिँ हामी 7जना थियौँ, ए 5जना हो कि 7जना थियो।
हामी साफ गेमको त्यो क्याम्प हुँदाखेरि हामी भेटेको थियौँ होइन।
हजुर,
अब त्यो पछि चाहिँ हाम्रो खासै भेटघाट भएन होइन।
टचमा पनि भएन।
अनि मेडल हानिसकेपछि चाहिँ मैले सुनेको अब त्यसपछि चाहिँ यात्रा खासै गरिएन करातेको फिल्डमा भन्ने चाहिँ, त्यो चाहिँ के छ स्टोरी त्यसमा चाहिँ अब?
हजुर हजुर, त्यतिखेर चाहिँ कस्तो भने चाहिँ अब साफ गेम त खेल्यो है, साफ गेम खेल्यो, अनि त्यसपछि स्टपै भयो मेरो जर्नी, करातेतिर स्टपै भयो। किनकि साफ गेम खेल्दासम्म अलिकति घरको पनि जेठो छोरो होइन, अनि अलिकति रेस्पोन्सिबिलिटी पनि बढिसकेको थियो, पढाइहरू ग्याप भइसकेको थियो। अनि रेस्पोन्सिबिलिटी बढेको कारणले नि कराते छोड्न त मन थिएन, ग्याप गर्न मन थिएन होइन, तर फ्यामिली प्रेसर भएर पनि त्यतातिर धेरै फोकस गर्न आँटिएन।
तर अब साफ गेमको चाहिँ मेडल टचै भयो, त्यही माथि तिमी त राम्रो प्लेयर पनि थियौ नि त।
हजुर हजुर,
सो अब करातेकै फिल्डमा नि केही गर्न सकिया भए सकिन्थ्यो होला नि त, कि के भयो त त्यस्तो चाहिँ अब छोड्न पर्ने?
गरेको भए त दाइ सकिन्थ्यो, नसक्ने त होइन होइन, गरेको भए सकिन्थ्यो। त्यतिखेर राम्रो एउटा बेस पनि राम्रो भइसकेको थियो, इमेज पनि राम्रो भइसकेको थियो, सबैले चिन्ने भइसकेको थियो होइन। तर त्यही हो दाइ, अब आफूलाई चाहिँ अलिकति फ्यामिली रेस्पोन्सिबिलिटी थिच्यो,
भनेपछि मेन्टली पनि साइकोलोजिकली पनि इफेक्ट पऱ्यो नि त होइन।
इफेक्ट पऱ्यो। हजुर,
अब किन भन्दाखेरि फ्यामिली प्रेसर हेर्नु कि होइन, अब त्यहाँ गएर गेम
फ्यामिली प्रेसर हेर्ने कि आफ्नो फ्युचर हेर्नु कि आफ्नो करियर, एक टाइममा कस्तो पनि भइसक्यो भने चाहिँ अब यति मात्र हो, यसपछि फ्युचर छैन कि जस्तो नि फिल आयो होइन। यसमै गरिराख्यो भने अझै 4-5 वर्ष यसरी नै जान्छ कि जस्तो नि लाग्यो। अनि त्यही भएर नि अब यताबाट अर्को फ्यामिली प्रेसर पनि भयो, उताबाट अब केही गर्नुपर्छ आफूलाई पनि एउटा हुन्छ नि त, केही गर्नुपर्छ है अब यत्रो भइसक्यो भन्ने हुन्छ। अनि त्यो भएर पनि अनि ग्याप भयो, मैले त्यसपछि थप्पै छोडिदियो।
त्यो टाइममा सपोर्ट गर्ने मान्छे भएको भए अथवा करातेकै फिल्डमा बाटो देखाइदिने मान्छे भएको भए गरिन्थ्यो होला नि होइन। के के छ त्यसमा चाहिँ? के अब हुन त फ्यामिली प्रेसरै फर्स्टमा आउँछ, किनभने फ्यामिलीले नै हेर्नु पऱ्यो होइन।
हेर्नु पऱ्यो।
तर एज अ लाइक
त्यतिखेर दाइ सपोर्ट चाहिँ थियो मलाई होइन, सपोर्टै नभएको चाहिँ होइन। मलाई क्लबहरूले पनि बोलाउनु भएको थियो, पुलिस क्लबले पनि बोलाएको, एपिएफले पनि बोलाएको, आर्मी क्लबले पनि बोलाएको। म एपिएफ पुलिसमा, एपिएफमा अनि आर्मीमा गएर पनि ट्रेनिङ गरेको। उहाँहरूले मलाई कन्ट्र्याक्टमा पनि गराउनु भएको थियो होइन, स्यालेरी दिएर स्यालेरी बेसिसमै गराउनु भएको थियो। तर कस्तो भयो भने चाहिँ होइन, त्यो टाइममा अब आफ्नो पनि सोच हुन्छ नि त, अब त्यतिले चाहिँ पुग्दैन कि जस्तो लाग्यो।
ओ ए भनेपछि त्यो अब क्लबमै गएर ट्रेनिङ गरेर उता
क्लबमै गएर क्लबबाटै ट्रेनिङ गरेर अनि त्यतिले चाहिँ आफूलाई पुग्दैन कि जस्तो लाग्यो क्या, त्यसमै अट्किन्छु कि जस्तो, अलिकति त्यसमा गयो भने म त्यसमै अट्किरहेको छु कि जस्तो लाग्यो, फिल भयो त्यो बेला होइन।
त्यो पनि
अब छोड्न त मन थिएन, कराते नै थियो, सबले करातेबाटै गर भनेर भन्नुहुन्थ्यो। अब इमेज पनि राम्रो भइसकेको थियो, क्लबहरूमा बोलाउनु पनि भएको, पुलिस क्लबमा हाम्रो मन्डे दाइले बोलाउनु भएको थियो, एपिएफमा दिपक श्रेष्ठ हुनुहुन्छ उहाँले बोलाउनु भएको थियो, अनि आर्मीमा पनि हाम्रो वीरकृष्ण गुरुले बोलाउनु भएको थियो। सपोर्ट त गर्नुभएको गुरुहरूले होइन, तर त्यति बेला म चाहिँ अब यसमा बस्यो भने चाहिँ यसमै अट्किन्छु कि जस्तो लाग्यो।
भन्ने कुरा चाहिँ आएन होइन। त्यसपछि त ग्याप भयो, ग्यापमा त केही गरेन होला होइन, के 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 भयो त्यसपछि
ग्यापमा दाइ केही गरेन, यत्तिकै बस्यो। कस्तो भने चाहिँ दाइ अब त्यो बेला अलिकति फ्रस्ट्रेट भएको जस्तो, डिप्रेसन भएको जस्तो होइन, आफूले गर्न त गरेको छ तर त्यतिले नि पुगेको छैन भन्ने कुरा आयो।
भन्ने कुरा चाहिँ आयो।
फ्यामिलीबाट, फ्यामिलीलाई हेऱ्यो, फ्यामिलीतिर त्यस्तै प्रब्लम भइरहेको हुन्थ्यो होइन, फ्यामिली प्रेसर चलिरहेको हुन्छ, जेठो छोरो जे भए पनि एउटा लाइन लाग्नुपर्छ भन्ने हुन्छ नि त। गेम खेलेर मात्र अब जसले पनि हेर्ने भनेको सक्सेस हो त होइन, रिजल्टै खोज्छ, स्ट्रगल गरेको कसैले हेर्दैन।
एकदम
अब त्यो फ्यामिलीमा पनि त्यस्तै हुन्छ क्या, आफूले स्ट्रगल गरिरहेको बेला देख्दैन नि त। अब रिजल्ट पनि कुनै बेला ठिक होला, कुनै बेला नराम्रो होला होइन।
हो
ठ्याक्क नराम्रो भएको बेला त यत्रो बेरसम्म के गरिस् भन्ने एउटा क्वेसन नै आउँछ नि त। अनि त्यो बेला चाहिँ अब त्यस्तै भएर होइन, त्यो बेला चाहिँ त्यस्तै थियो क्या दिमागमा, त्यस्तै हुने, अब आफूले चाहेर पनि केही गर्नै नसकेको हुने, त्यसरी नै अनि वर्षहरू कट्दै गयो क्या।
हो एकदम एकदम हो। त्यो चाहिँ हो, त्यो चाहिँ अब सबै
अब ट्रेनिङ जाऊँ भने पनि होइन, अब घरमा ट्रेनिङ गयो भनेर भन्न नि सपोर्ट त गर्नुहुन्थ्यो फ्यामिलीले होइन, तर आफैलाई पनि एउटा के हुँदैन चाहिँ ट्रेनिङ मात्र गरेर अब गेम भनेको दाइ नेसनल प्लेयर भइसकेपछि गेम भनेको एक वर्षमा एकचोटि या दुई तिनवटा मात्रै गेम खेलिन्थ्यो क्या होइन। अब त्यो गेम खेलेर पनि क्यास आउँदैन थियो। अहिले भनेको फाइनेन्सियलै हो हेर्ने भनेको होइन, फाइनेन्सियल डाउन भइरहन्थ्यो आफ्नो फ्यामिलीकै पनि।
एकदम
अब आफ्नै खर्च उठाउनु सकेन, फ्यामिलीको खर्च कसरी उठाउँछ होइन।
एकदम एकदम।
अनि त्यही भएर नि अनि त्यसपछि ठ्याप्पै स्टप भयो।
अनि हामी साफ गेम खेलिसकेपछि चाहिँ के भयो त अनि गेम छोड्न चाहिँ बाध्य भएको चाहिँ किन छोडेको त गेम चाहिँ?
बाध्यता चाहिँ एउटा अब रेस्पोन्सिबिलिटी पनि थपिसकेको थिएँ होइन। अनि त्यही साफ गेम सकिसकेपछि मैले एउटा अर्कै फिल्ड चुज गरिसकेको थिएँ कि त्यो चाहिँ मैले ब्रिटिस आर्मीको लागि ट्रेनिङ गरिरहेको थिएँ होइन। अनि ब्रिटिस आर्मीको ट्रेनिङमा 2 वर्ष जति गरेँ। अनि 2 वर्ष गर्दाखेरि कस्तो भइदियो भने चाहिँ फर्स्ट इयर गरेको भिडियो, तर त्यो बेला आफ्नो फिजिकल अलिकति कम भयो, नाम निस्केन होइन। अनि सेकेन्डचोटि अझ प्र्याक्टिस गरेर बन्छु नै भनेर एउटा इखै लिएर अनि गर्न थालेको। त्यतिखेर पनि लास्टमा गएर उता गएर अनसक्सेस भयो क्या। त्यो कुराहरूले नि फ्रस्ट्रेट भइरहेको थियो एउटा, किनकि लाइन चुज फरक गरिसकेपछि फ्यामिलीलाई पनि सेटिस्फाई गराउनु पऱ्यो, केही त गरिरहेछ भन्ने हुनु पऱ्यो। अनि त्यो भएर चाहिँ एउटा अनसक्सेस भइसक्यो क्या। अनि त्यसपछि फ्रस्ट्रेट भएर यत्तिकै बसिरहेको थिएँ।
भनेपछि गेमकै मार्फतबाट चाहिँ अब पहिलादेखिको ड्रिम चाहिँ एउटा ब्रिटिस आर्मी बन्ने पनि थियो, त्यही कारणले गर्दा भिड्न चाहिँ गइयो।
हजुर हजुर हजुर, 2 वर्ष चाहिँ भिडेँ मैले।
तर भनेपछि 2 वर्षको टाइम पिरियडमा ट्रेनिङहरू करातेको केही गरिएन?
कराते त मैले स्टपै हानिदिएको थियो, किनकि एउटा लौरे नै बन्छु भनेर त्यसमा अलिकति फ्युचर नै छ जस्तो लाग्यो करातेभन्दा।
स्टेप हानेको थियो।
अनि करातेमा गर्ने मिहिनेत मैले यता गरेँ भने अलि राम्रो होला जस्तो लाग्यो कि फ्युचरलाई पछि राम्रो होला जस्तो लाग्यो। अनि त्यही भएर नि उतैतिर अलिक फुल फोकस उतैतिर हानेको थिएँ।
अनि त्यो पछि चाहिँ अब सक्सेस त भइएन, ब्रिटिस आर्मीमा भर्ना त भएन।
भएन भएन।
अब त्यो पछिको चाहिँ के छ त कुरा? अब फेरि कन्टिन्यू गरेको भए त हुन्थ्यो होला नि त, अब अहिले त गरिएन।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ के भयो कि कन्टिन्यू गर्न नजान्ने भयो?
अँ दाइ, कस्तो भइदियो भने चाहिँ अब उतातिर 2 वर्ष ग्याप गरिसकेको थिएँ मैले करातेलाई होइन, स्टप गरिसकेको थिएँ। अनि त्यतिखेर कस्तो नि भयो भने चाहिँ एउटा वर्ष बित्दै गयो, रेस्पोन्सिबिलिटी थिच्दै गयो होइन। आफूले मिहिनेत गरेको ठाउँमा सक्सेस भेटेन, अब फ्यामिलीलाई पनि कसरी कन्भिन्स गर्नु, फेरि अब कराते खेलेर ट्रेनिङ गरेर फेरि गेम खेल्छु भन्दाखेरि पनि त्यो त्यति बेला त्यो सिचुएसन आएन क्या। जसरी हुन्छ एउटा फ्युचर सेटल गर्नु पऱ्यो भन्ने भयो। अब मैले त्यतिखेर फेरि कराते स्टार्ट गरेको भए मलाई अलिकति धेरै नै टाइम लाग्थ्यो, किनकि 2 वर्ष ग्याप गरिसकेको थिएँ, ट्रेनिङ त्यही अनुसारले गर्नुपर्ने थियो। मिनिमम मलाई 6-7 महिना त फेरि त्यही रिकभरी हुन धेरै नै टाइम लाग्थ्यो। अनि त्यो टाइम अलिकति लस भएको जस्तो, किनकि यता अब रेस्पोन्सिबिलिटी थिचिरहेको, फाइनेन्सियल हुन्छ, घरबाट प्रेसर भइरहेको हुन्थ्यो होइन। त्यही भएर नि करातेतिर जानलाई चाहिँ एउटा आँटै आएन मलाई।
कति वर्ष जति चाहिँ ग्याप गरियो त? अब 2 वर्ष जति त ट्रेनिङकै, ब्रिटिस आर्मीको ट्रेनिङकै सेसनमा लाग्यो होइन।
हजुर।
त्यसपछि अब रसियन आर्मीसँग पुग्नको लागि चाहिँ कति टाइममा चाहिँ होल्ड गर्यो, के छ त्यसमा चाहिँ?
मैले दाइ 2019मा साफ गेम खेल्यो, त्यसपछि स्टपै भयो। साफ गेम पछि स्टपै भएको थियो गेम खेल्नलाई। 23सम्म चाहिँ स्टपै भयो दाइ मेरो।
23सम्म।
हजुर हजुर।
त्यसपछि त कोरोनाहरू पनि आयो होइन, कोरोनाले दुःख दियो।
कोरोना भयो, लकडाउन भयो, यताउति रोकिएको रोकै भयो।
भनेपछि अनफर्चुनेटली यताउति गरेर हामी चाहिँ करातेलाई स्टप गरेर रसियातिर लाग्यो भनौँ न होइन।
करातेलाई चाहिँ स्टपै भयो, स्टपै। हजुर, रसियातिर। त्यसपछि एउटा लहर आयो कि जतातिर हेर्दाखेरि पनि रसिया र युक्रेनको वार चलिरहेको होइन, अनि भर्ती लिइरहेछ भन्ने भयो।
हजुर।
अनि त्यो बेला आफू पनि फ्रस्ट्रेट भएर होइन, केही गर्नु सकेको थिएन। अनि एउटा केही हुन्छ कि जस्तो एउटा आशा आयो क्या। अनि त्यसपछि बल्ल अनि रसियाको लागि ट्राई हानिदिएको।
ए भनेपछि ब्रिटिस आर्मी त भएन, रसियन आर्मीतिरै मेरो इच्छा पुरा गरौँ भन्ने हिसाबले भयो।
एउटा अब इख पनि आयो क्या, जसरी भए पनि अब आर्मी चाहिँ बन्छु नै भन्ने आयो क्या।
हजुर।
अनि रसियामा भर्ती लिइरह भन्ने भयो भने चाहिँ ल एउटा आर्मी ड्रिम पुरा हुन्छ कि जस्तो पनि लाग्यो। अनि त्यही भएर नि अनि ट्राई गरेको, भइहाल्यो फेरि।
ए भनेपछि यता ब्रिटिस आर्मी पनि भएन, अनि पछि रसियन आर्मीमा ट्राई गर्दा चाहिँ हो। अनि अब इच्छा त अब पुरा भयो आर्मी बन्ने होइन, तर अब सोचे जस्तो कुरा पनि थिएन होला नि त त्यहाँनिर।
हजुर।
अब के कस्तो एक्सपिरियन्स भयो त त्यहाँ जाँदाखेरि चाहिँ?
थिएन दाइ।
अब यताबाट एक्सपेक्टेसन गर्दा त म आर्मी भयो भन्ने हुन्छ होइन, अब भर्ना भयो, त्यहाँ गएर चाहिँ एक्सपिरियन्स चाहिँ कस्तो थियो त?
हजुर। अब दाइ यहाँबाट जाने बेला एउटा एक्साइटेड लिएर गएको थियो होइन, जे भए पनि आर्मी हुन्छु है, एउटा ड्रिम पुरा हुन लाग्यो जस्तो लाग्थ्यो। उता गएको, उता गएर अब ड्रेस स्रेस लाउँदै भर्ती भयो, भर्ती भएर ड्रेस स्रेस लाउँदा गन सन बोक्दाखेरि त ल अब चाहिँ आर्मी भएँ है म होइन, एउटा एक्साइटेड हुन्छ नि त।
भयो।
अनि त्यो एक्साइटेड त भयो, तर त्यहाँको माहौल बुझ्दै जाँदाखेरि, कुराहरू बुझ्दै जाँदाखेरि एउटा मनमा डर आउनु थाल्यो क्या त्यसपछि चाहिँ। किनकि यता जति हामीले सुनेको थियो उता गएपछि त्यो रियालिटी धेरै नै ऊ भइदियो क्या, फरक भइदियो क्या। यता जुन एउटा सोच लिएर गएको थियो त्यहाँ गएपछि त्यो सोचै चेन्ज भयो क्या, फुल्ली नै क्या। त्यो भयो। अनि एक्साइटेड त थियो, तर एउटा मनमा रिस्क, लाइफ रिस्क राखेर केही गल्ती गरेँ कि भन्ने चाहिँ एउटा सोच आउनु थाल्यो क्या त्यसमा चाहिँ।
भनेपछि त अब त्यो वारको टाइम पिरियड थियो नि त जुन युक्रेनमा त रसियामा त, अब त्यो बेलामा भनेपछि अब तिमीहरू गइसकेपछि चाहिँ त्यहाँनिर सिधै वारको जोनमै त गयो होला नि होइन।
हजुर। अँ। हजुर। हजुर।
किन भन्दा त्यो मुभमेन्टमा चाहिँ अब नेपालीहरू पनि हुन्छ, अब अरू अरू विभिन्न देशको पनि आउँछ नि त आउनु त।
हजुर। हजुर।
अब त्यो टाइममा चाहिँ नेपालीहरूको एउटा समूहहरू नै त्यहाँ जाँदाखेरि चाहिँ कस्तो एक्सपिरियन्स भयो त? नेपालीहरू मात्रै हुन्छ कि अरू अरू पनि हुन्छ, ल्याङ्ग्वेज ब्यारियर पनि हुन्छ नि त।
हजुर।
अब वार गर्दाखेरि त एउटा टेक्निकहरू हुन्छ, अब सर्टेन क्राइटेरियाहरू होला होइन, त्यस्तो बेलामा चाहिँ कस्तो अनुभव भयो त?
हजुर। कस्तो थियो भने जस्तै अब यहाँबाट त गयो होइन, गइसकेपछि हामीले यहाँ सुनेको हल्ला, मेन कुरा गएको भने हल्लाको भरमा थियो क्या, हल्लाको भरमा गएको थियो। उता के हल्ला थियो भने चाहिँ 6 महिना जति भर्ती, नयाँ भर्ती भएकोहरूलाई 6 महिना जति फुल्ली ट्रेनिङ गराउँछ भन्ने थियो होइन। अनि उता गएपछि त्यस्तो भइदिएन क्या, ट्रेनिङ भनेको तपाईँको एक हप्ताको मात्र भयो होइन। अब सब नेपालीहरू गएको थियो, त्यसमा पनि एक हप्ताको ट्रेनिङले वार जोनमा जानुपर्ने भन्दाखेरि त अब आफैलाई होइन अप्ठ्यारो लाग्यो नि त। जे भए पनि 6 महिना भयो भने ट्रेनिङ भयो भने फुल्ली ट्रेनिङ भयो भने एउटा ल अब चाहिँ आफूलाई कन्फिडेन्ट आउँछ नि त, वार लड्न सक्छु है भन्ने हुन्छ। तर त्यो त्यहाँ गएपछि त्यस्तो भएन क्या। अनि हामीभन्दा अगाडि गएकोहरूले पनि एउटा स्टोरी सुनाउनु थाल्यो नि त उनीहरूको, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर। त्यसपछि चाहिँ अलिकति डर लाग्नु थाल्यो क्या, एक हप्ताको ट्रेनिङले त अब मार्ने होइन मर्छु कि जस्तो क्या, अभियसली मर्छु नै भन्ने आयो क्या।
एकदम हो।
अनि त्यसै गरेर क्याम्प बस्दाखेरि पनि कति नेपालीहरू त भाग्यो पनि त्यहाँबाट होइन, ट्रेनिङकै टाइममा पनि आधी जति त त्यहीँबाट नै भाग्यो क्या। अनि त्यस्तै भयो।
त्यसो भागौँ भागौँ जस्तो चाहिँ भएन, किन भन्दाखेरि अब आफूभन्दा सिनियरहरूले एक्सपिरियन्स सुनाउँदाखेरि डर त लागिहाल्छ नि। त्यही माथि अब ब्याटल फिल्डमै गइसकेपछि त त्यो त गोली रियल ओरिजिनल हो नि त, पब्जी होइन नि त।
रियल हो दाइ।
सो त्यतिखेर चाहिँ भागौँ जस्तो लागेन कि?
भागौँ जस्तो दाइ एक मनमा आएको होइन, एक मनमा भागौँ जस्तो आएको थियो। अब मसँग फेरि मैले आफ्नो आफ्नै भाइलाई पनि लिएर गएको थिएँ होइन। अनि उसले पनि जाम जाम भन्थ्यो मलाई होइन, जाम जाम भनिरहेको थियो। सबको कुरा सुन्दाखेरि त्यहाँ बस्ने मन लागेको थिएन क्या। तर एकछिन कुल भएर सोच्दाखेरि चाहिँ कस्तो हुँदैन चाहिँ अब त्यहाँ नेपालबाट एउटा सपना बोकेर आइसकेको होइन, अब यहाँ आएर के गर्यो अहिले डराएर म फेरि फर्केँ भने उता गएर फेरि सिन चेन्ज हुन्छ क्या, नेपाल पुगेपछि फेरि सिन चेन्ज हुन्छ भन्ने एउटा आफूलाई आयो क्या।
आइसकेछ। हो।
अनि त्यहाँ गएर आफूले आफूलाई नै मोटिभेट गरेँ, यहाँबाट भाग्नुभन्दा बरु यहाँ टिकेरै बस्छु भन्ने एउटा आफूलाई आँट चाहिँ आयो।
ए।
अब त्यो एउटा प्लेयर भएर नि होला होइन, जस्तो स्ट्रगल भए पनि म सर्भाइभ गर्न सक्छु भन्ने जोस हुन्छ नि त, त्यही भएर नि होला भाग्ने सोच त आएको थियो। तर दाइ आफूलाई नै मोटिभेट गरेर जसरी पनि टिक्छु म, के थाहा एक वर्षपछि मेरो लाइफ चेन्ज हुन्छ कि भन्ने सोच आएर अनि त्यो आफूले आफूलाई नै मोटिभेट गरेर अनि होल्ड भएर बस्दै।
हो, त्यो आशा चाहिँ पूर्ण। भनेपछि चाहिँ आफू अब गेमको एक्सपिरियन्स, ट्रेनिङहरू सबैले गर्दा पनि एउटा छुट्टै तरिकाको गुड मोटिभेसन आयो नि होइन।
मोटिभेसन।
त्यो गर्दाखेरि अब त्यहाँ त ब्याटल हुँदाखेरि त अब आफू पनि परिएकै हो नि त।
हजुर।
अब आफू पनि परियो, नेपालीहरू पनि टन्नै हुन्छ। अब गोलीहरू चलाएर त्यो टाइममा पिरियडमा चाहिँ अब कस्तो इन्सिडेन्ट भयो त? अब उतापट्टिको मात्रै मर्ने त हुँदैन होला होइन, अब यता पनि हाम्रो कति इन्ज्योर्डहरू भयो होला, कति के भयो होला।
हुँदैन हुँदैन।
त्यस्तो बेलामा चाहिँ कसरी आफूले आफूलाई चाहिँ कन्ट्रोल गरेर ह्यान्डल गरेर सिचुएसनहरू?
त्यो टाइम चाहिँ दाइ कस्तो थियो भने चाहिँ अब हाम्रो मेन कुरा ट्रेनिङ एक हप्ताको थियो। त्यो ट्रेनिङले आँटै आएको थिएन कि अगाडि जानलाई, वार जोनमा जानलाई आँटै आएको थिएन। अब नाम आइसक्यो जान्न भन्न नि मिलेन होइन। अब एउटा रुल्स हुन्छ नि त, रुल्स रेगुलेसन आफूले कन्ट्र्याक्ट साइन गरिसकेपछि निभाउनु त पऱ्यो।
हो, एकदम पऱ्यो नै।
अनि त्यो बेला चाहिँ होइन गन चलाउन भर्खर आएको छ, हातमा गन छ।
हजुर,
अब त्यसमा आफूले कस्तो हुन्छ भने चाहिँ गन बोकेर मात्रै पनि भएन नि त, फायरिङ गर्न पनि जान्नु पऱ्यो, त्यसलाई खेलाउन जान्नु पऱ्यो होइन।
एकदम हो नि,
कुन टाइममा जे भयो भने कस्तो हुन्छ भने चाहिँ हरकत चाहिँ छिटो गर्नु पऱ्यो क्या, गनको हरकत चाहिँ छिटो गर्नु पऱ्यो। आफूलाई लाइफ सेभ गराउनु नै यही गन हो कि, त्यही गन हुन्थ्यो नि त।
एकदम हो नि, हो नि,
अनि त्यो नै मेन कुरा प्र्याक्टिस मजाले पुगेकै थिएन होइन। अब त्यो लिएर आफू अब वारमा जानुपर्छ भन्दाखेरि त अब जिउले नै ठाउँ छोड्छ नि त।
हो नि।
अनि मेन कुरा कस्तो हुन्छ भने दाइ वार भनेको चाहिँ जुन हामीले यहाँ उसमा मुभीहरूमा देख्छ नि होइन, त्योभन्दा धेरै नै चेन्ज छ क्या। त्यहाँको रियल वार जोन हुन्छ नि, त्यो चाहिँ सिनै चेन्ज छ क्या, पुरै चेन्ज छ।
अँ, त्यो त हो नि।
आफूले अहिले हामीले जुन इमेजिनेसन गर्छौँ नि, अब मैले तपाईँलाई भनिरहेको छु, तपाईँले एउटा इमेजिन गरिरहनु भएको छ नि त, त्यो हो त्योभन्दा नि चेन्ज छ क्या पुरै।
अँ, हो नि, मैले त मुभीकै थटको गर्छु नि त।
अनि त्यस्तोमा जाँदाखेरि त आफ्नो जिउले ठाउँै छोड्छ।
एकदम।
मेन कुरा त्यो गोलीहरूको आवाज सुन्दाखेरि, बमहरूको आवाज सुन्दाखेरि त मुटुले ठाउँै छोड्छ कि अब मरे नै भन्ने फिल हुन्छ क्या।
अरू आफूलाई केही इन्जुरीहरू भएको अथवा आफ्नो कलिग्सहरूलाई केही भएको इन्सिडेन्ट छ र त्यस्तो डरलाग्दो हुन्छ नि, मनमा जहिले खत पर्छ नि त्यस्तो कुराहरूले त?
छ छ छ दाइ। अब हाम्रो दाइहरूलाई पनि लागेको थियो गोलीहरू होइन, बमको छर्राहरू लागेको थियो उनीहरूको। त्यो अब अहिले मैले भन्दाखेरि दाइ होइन, त्यो कथा जस्तै आफूलाई नै कथा जस्तो लाग्छ क्या।
कथा जस्तो लाग्छ। एकदम।
तर त्यो टाइममा त्यहाँ पुग्दाखेरि त कस्तो हुन्छ भने चाहिँ हातले काम नगर्ने, मुखले दिमागले काम नगर्ने होइन।
अब त्यो बेला के गरौँ के गरौँ हुन्छ क्या। अब अहिले अब मैले भन्दाखेरि त्यो दिमागमा आउँछ नि त, यस्तो चाहिँ गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर, तर त्यो टाइममा चाहिँ केही गर्नै नसकिने, अनकन्सियसै हुन्थ्यो।
एकदम अनकन्सियस भएर त्यतिखेर हो।
दाइहरू थियो लागेको, गोलीहरू लागेको, आफ्नै अगाडि मरेको दाइ, आफूसँग बसेर गफ हानिरहेको दाइ नै आफ्नै अगाडि मरेको दाइहरू पनि थियो होइन। अनि हाम्रो साथीहरूलाई नि गोली लागेको थियो, मलाई नै अलिकति छोयो गोलीहरूले।
त्यो बेलामा त अब जे भए पनि अब एउटा टिममेट हुन्छ नि त, टिममेट हुन्छ, अब छोडेर जाने कुरा नै हुँदैन होइन।
हजुर, हुँदैन
अब कोही इन्ज्युर्ड भइहाल्यो भने त्यस्तो सिचुएसनमा चाहिँ ह्यान्डल गर्न त सिकाएको थिएन पक्कै पनि एक हप्ताको टाइम पिरियडमा होइन।
थिएन।
अब कस्तो भयो त्यो चाहिँ?
मेन कुरा त त्यहाँ चाहिँ होइन सबभन्दा गाह्रो भनेको तपाईँको भाषाकै गाह्रो थियो क्या, ल्याङ्ग्वेजको। उनीहरूले बोलेको हामीले नबुझ्ने, हामीले बोलेको उनीहरूले नबुझ्ने, त्यो गरेर नि वारमा चाहिँ तपाईँको धेरै नै गाह्रो भयो क्या। जुन अब वार भन्दा नि अगाडि रेड जोन भन्छ होइन, रेड जोनमा जाँदाखेरि चाहिँ त्यो ल्याङ्ग्वेजको कुराले चाहिँ धेरै नै अप्ठ्यारो हुन्थ्यो क्या।
जस्तै कि
जस्तै अब उनीहरूले केही कुरा अब जस्तै एउटा इन्सिडेन्ट के छ भने चाहिँ होइन, हामी अब उसमा गएको थियो, रेड जोनमा गएको थियो होइन, त्यतिखेर अट्याकको पालो थियो हाम्रो, हामी अट्याक गर्नु गएको थियो, बङ्कर अट्याक हान्नुपर्ने थियो होइन। त्यतिखेर अनि पहिला बुझाउनु त बुझायो, यस्तो यस्तो हो भनेर सबैले बुझायो, तर त्यहाँ गइसकेपछि दिमागले कामै गर्दैन क्या।
हो नि।
अब आफूले यता फायरिङ गरिरहेको छ, त्यो गोलीहरूको आवाज, बमहरूको आवाजले आफ्नो यहीँको साथीले बोलाएको पनि सुन्दैन क्या होइन। ल्याङ्ग्वेजबाट चाहिँ धेरै डिफिकल्ट हुन्थ्यो होइन। एउटा इन्सिडेन्टै छ जुन चाहिँ हाम्रो त्यहाँ फर्स्ट अट्याक जाँदाखेरि गो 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 भनेर गो गो र कमकोमा ऊ आएर के गाह्रो भएर, बुझ्न गाह्रो भएर, किनकि हामीले नर्मल्ली इङ्ग्लिसमा बुझ्ने भनेको गो भनेको त जानु हो होइन, अनि कम भनेको आउनु हो नि त त्यहाँ। तर तिनीहरू रसियनहरूले एक त इङ्ग्लिस युज नगर्ने, इङ्ग्लिस ल्याङ्ग्वेजै युज गर्दैन थियो होइन, उनीहरूको भाषै बोल्ने, इङ्ग्लिस बोल्दाखेरि पनि अर्थ फरक लाग्ने गरी बोलिदिन्थ्यो क्या। अब जस्तै त्यहाँ एकचोटि के भइदियो भने चाहिँ दाइ गो भनेर भनेको थियो होइन, उनीहरूको भाषामा गो भनेको, तर उनीहरूले पहिला सम्झाएको त थियो होइन, तर त्यहाँ पुगिसकेपछि दिमाग काम गर्दैन, अब कसले के भनिरहेको थियो सुनिँदैन नि त। अनि एकचोटि चाहिँ उनीहरूले हाम्रो तर्फबाट अट्याक गर्नुभएको बेला उनीहरूले अलिक धेरै पेल्यो क्या, अनि त्यो बेला हामी पछाडि सर्नुपर्ने अवस्था आयो होइन।
हजुर।
अनि कमान्डर पनि हुन्छ हामीसँग, कमान्डरले चाहिँ अनि के भन्नु थाल्यो भने चाहिँ गो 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 भनेर कराउनु पर्छ क्या।
हो।
अनि गो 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 भनेर कराएको थियो, अरू हामी दाजुभाइहरूले चाहिँ रसियनहरू अनि हामी अनि अरू नेपाली दाइहरू चाहिँ पछाडि फर्क्यौँ होइन, तर दुईजना दाइहरू चाहिँ अगाडि जानु भइदिएको थियो क्या, नेपाली नै अगाडि जानुभयो।
हजुर। नेपाली नै। हजुर।
अगाडि जाँदाखेरि कस्तो भइदियो भने चाहिँ अब हाम्रो टोली त पछाडि आइसक्यो, उनीहरू दुईजना अगाडि गयो क्या।
हजुर।
त्यो टाइममा चाहिँ एकजना दाइलाई चाहिँ गोली र बमको छर्राहरू लागेको थियो क्या। त्यो दाइको यो एक साइडको भागै पुरै गोलीको छर्रै छर्राहरू लागेको थियो क्या। अब अहिले नर्मल्ली हामीले हेर्दाखेरि त होइन बडी यस्तो देख्छ नि, तर त्यो छर्रा लगाइसकेपछि बडी चिन्नै गाह्रो हुन्छ क्या, यो भाग खुट्टाको चिन्नै गाह्रो हुन्छ क्या, छिर्का पुरै फाले हुन्छ नि त। अनि त्यस्तो थियो। अनि त्यो चाहिँ एकछिन मलाई नै एकदम याद आउँछ होइन, अहिले सम्झिँदाखेरि पनि जिउ जिरिङ्ग हुन्छ।
अनि
गएको थियो। अनि पछि हाम्रो ग्रुपको चाहिँ जे होस् कमान्डिङ लिडर भनेको अलिकति मलाई बनाएको थियो क्या, उनीहरूको लोकलहरूले, रसियनहरूले, कमान्डरले नेपालीलाई ह्यान्डल गर्नलाई चाहिँ मलाई भनेको थियो, अलिकति फरवर्ड छ भनेर होला होइन। अनि मलाई भनेको थियो। अनि हामी ब्याक आइसक्यौँ। अनि कमान्डरले के भन्यो भनेपछि तेरो दुईजना साथीहरू अगाडि गएको छ, तिनीहरूलाई फर्काएर लिएर आइज भनेर भनेको थियो क्या। अनि हामीले रेस्क्यु गर्नुपर्ने भयो नि त, अनि लागिसकेको छ भन्ने थाहा भइसकेको थियो क्या। अनि हामीहरू अगाडि गयौँ होइन, दुईजना, मैले एकजना साथीलाई लिएर गएको थिएँ। हामी दुईजना अगाडि गयौँ। दुईजना अगाडि गइसकेपछि हाम्रो एउटा कस्तो हुन्छ भने मेडिकल फिल्डमा रेस्क्यु गर्नु पऱ्यो भने एउटा तरिका सिकाएको हुन्छ क्या। डोरी सोरी लिएर गएको थियौँ होइन। अनि डोरी लिएर गएर ठ्याक्क दाइ बस्यो, दाइ यसरी बसिरहेको थियो क्या। अनि त्यो दाइको रगतै रगत थियो क्या त्यो टाइममा होइन, रगतै रगत थियो क्या। अनि त्यो दाइले एउटा मात्र शब्द भनिरहेको थियो होइन, भाइ पानी खुवाइदे, पानी खुवाइदे भनिरहेको थियो क्या मलाई। अनि म त्यतिखेर पानी नि बोकेर गएको थिएन है। अनि दाइ केही हुँदैन तपाईँलाई, दाइ केही हुँदैन, जाम जाम भनेर। अनि मैले त्यो दाइको यस्तो डोरीहरू बाँध्नुपर्छ क्या, डोरीहरू बाँधेर अनि तानेर लाने हो क्या। एकजना साथीले फायरिङ गरिरहेको हुन्छ होइन, एकजना साथीले फायरिङ गर्नु पऱ्यो, मैले चाहिँ बाँधेर तानेर लिएर जानुपर्ने हुन्छ। अनि उसले चाहिँ फायर गरिराख्ने हुने क्या, एउटा के भन्छ त्यसलाई भन्नै आएन मलाई चाहिँ, डिफेन्स गरे जसरी उनीहरूलाई अलिकति भड्काएको जस्तो।
उताबाट चाहिँ अनडिफेन्ड होस् भनेर उता डिफेन्स गरेर यसरी गरेर भड्काएको जस्तो।
यताबाट फायरिङ एकजना साथीले फायरिङ गरिरहेको थियो, मैले चाहिँ यसरी तानेर लिइरहेको थिएँ। त्यो दाइको मुखमा ऊ मात्र थियो क्या, भाइ पानी खुवाइदे, पानी खुवाइदे भनेर। अनि एक टाइम चाहिँ कस्तोसम्म भन्यो भने चाहिँ, भाइ बरु मेरो मुखमा मुत्दे होइन, तर मलाई पानी खुवा भनेर भनेको थियो क्या। मुत्देसम्म भनेको थियो, त्यतिसम्म गाह्रो भएको थियो क्या त्यो दाइलाई। लास्टमा अनि हामीले लिएर आयौँ, लिएर आउँदाखेरि उसमा हामी ग्रुप भएको ठाउँमा लिएर आउँदाखेरि त्यो दाइ मरिसकेको थियो क्या।
त्यो
लास्ट शब्द भनेको त्यो दाइ मुखमा पानी खुवाइदिए मात्र थियो कि।
यस्तो यस्तो कुराले कहिलेकाहीँ ट्रिगर हान्दैन लास्टमा?
हान्छ दाइ। त्यो टाइम कस्तो होइन, हामी गएको 3 महिनासम्म त दाइ एकदमै ट्रिगर हान्थ्यो है, किनकि त्यहाँ देखेको सिनेरीहरूले मान्छे ठाउँको ठाउँमा मरिरह होइन, अब आफैले हेर्नुपर्छ त्यो रगतहरू देख्दाखेरि मान्छेको त्यो मासुहरू त्यो छिर्का बिर्रा हुँदाखेरि देख्दाखेरि त अब त्यो रसियनहरू एकजनाको हातै नहुँदा त्यो सिनै खतरा हुन्थ्यो क्या। अनि सुत्न पनि नसक्ने होइन, आँखा बन्द गऱ्यो कि त्यही सिनेरी आउने, खाना खान लाग्यो कि त्यही आउने। 3 महिना जति त दाइ एकदमै गाह्रो हुन्थ्यो क्या त्यहाँ माहौलमा बस्न नै। 3 महिना जति त अति नै गाह्रो हुन्थ्यो, सुत्न पनि नसक्ने, अब त्यो केही गऱ्यो कि याद आइहाल्ने क्या त्यो कुराहरू। अनि फेरि हामी स्टार्टिङमा हाम्रो बेला चाहिँ कस्तो थियो भने चर्किरहेको थियो क्या, अलिकति वार अलिक बढी नै चर्किरहेको थियो। अनि तपाईँको 15 दिन अगाडि रेड जोनमा गयो भने अनि 15 दिन चाहिँ पछाडि आउनुपर्ने हुन्थ्यो होइन। त्यो बेला चाहिँ अनि 15-15 दिनको ग्यापमा अगाडि गएको गएकै गर्ने हुन्थ्यो क्या, एकैचोटि दुई तिनवटा अट्याकै एटेम्प गर्नुपर्ने टाइपको क्या, त्यस्तो हुन्थ्यो। हानेको हानै हुन्थ्यो नि त, नन पेल्दै जानुपर्ने थियो क्या। त्यो बेला चाहिँ एकदम गाह्रो हुन्थ्यो, ट्रिगर हान्थ्यो। अहिले सम्झिँदा नि हुन्छ होइन, अहिले त अब इमेजिन मात्र गर्ने हो त्यहाँ हुन्थ्यो।
कति कति टाइमसम्म बसियो रसियामा चाहिँ, कति वर्ष?
तर म चाहिँ 15 महिना जति बसेँ।
15 महिना।
हजुर।
15 महिनामा चाहिँ म्याक्सिमम् सधैँ वार जोनै हो?
म्याक्सिमम् होइन दाइ, 6 महिना जति चाहिँ अगाडि वारमै पऱ्यो होइन, 6 महिना पऱ्यो।
हजुर।
त्यसपछि अनि एक महिना हाम्रो रेस्ट भन्ने टाइम हुन्छ। 6 महिनापछि चाहिँ तपाईँको छुट्टी दिन्छ क्या, उनीहरूको लोकललाई छुट्टी दिन्छ। हामी त अब आउट अफ कन्ट्रीको भयो होइन, त्यही भएर हामीलाई चाहिँ छुट्टी दिँदैन थियो, हाम्रो छुट्टी चाहिँ काटेको थियो।
हो।
अनि त्यो एक महिना चाहिँ हामीलाई अलिकति red zone, green zone, yellow zone भन्थ्यो, उनीहरूले छुट्याएको हुन्थ्यो। अनि हामी चाहिँ ग्रिन जोनमा बस्थ्यौँ क्या। ग्रिन जोन चाहिँ कस्तो भने चाहिँ रेड जोनलाई केही अलिकति अप्ठ्यारो पऱ्यो भने रिइन्फोर्समेन्ट चाहियो नि त, त्यसको लागि चाहिँ जानुपर्ने हुन्थ्यो। तर त्यसको मतलब यो होइन कि ग्रिन जोनमा चाहिँ वारै हुँदैन थियो भनेर, किनकि उताबाट अट्याक गर्ने, यताबाट अट्याक, लङ राउन्ड के अरे लङ रेन्जहरूको वेपनहरू हुन्छ नि त, त्यस्तोहरू हान्ने। अनि मेन भनेको तपाईँको ड्रोन अट्याक धेरै हुन्थ्यो होइन, ड्रोनहरू हान्नुपर्ने, उताबाट ड्रोनहरू आइरहेको हुन्थ्यो, रिस्क त रिस्कै हुन्थ्यो क्या ग्रिन जोनमा पनि।
हो नि, ड्रोन अट्याकमा झन् धेरै हुन्छ, उनीहरूले बमहरू खसाल्छ, त्यो भएको कारणले त मार्स एरियामा नै इफेक्ट पर्ने भयो नि त होइन?
एक्लै पऱ्यो मेन।
त्यो भइसकेपछि त झन् नै भयो नि त्यो त।
अब फेस टु फेस वार चाहिँ परेन, तर अब वेपनहरू हान्ने, ड्रोनहरू हान्ने चाहिँ परिरहेको हुन्थ्यो, रिस्क चाहिँ रिस्कै हुन्थ्यो।
हजुर।
15 महिना नै रिस्क भयो, तर अलिकति अगाडि गएर फेस टु फेस गर्नुभन्दा पछाडि अलिकति कमै हुन्थ्यो। अनि 6 महिना जति त अगाडि उसमै पऱ्यो, वार जोनमै पऱ्यो, रेड जोनमै पऱ्यो होइन। त्यसपछिको एक महिना, 2 महिना, 3 महिना चाहिँ अनि त पछाडि बसेर पोस्टमा ड्युटी गर्ने त्यस्तोहरू हुन्थ्यो। ड्रोन हान्ने, हामी चाहिँ ड्रोन हान्ने अट्याकमा पनि परेको थियो। अब ड्रोनहरू आयो, ड्रोनहरूलाई हानेर झार्नुपर्ने त्यस्तो भयो। अनि
त्यहाँको वेपनहरू चाहिँ कतिको एडभान्स थियो? अब हाम्रो नेपालमा त प्रायः चाहिँ कस्तो हुन्छ भन्दाखेरि आर्मीहरूसँग पनि आर्मी त अब युद्ध नलड्ने खालको शान्ति सेनाहरू हुन्छ नि त प्रायः, त्यहाँको वेपनहरू त मोस्टली एडभान्सै हुन्छ होला होइन?
हजुर। अँ दाइ, एडभान्स भन्नाले अरू वेपनहरू त सबै एडभान्सै छ त्यहाँको है। रसियाको वेपनहरू भनेको खत्रै एडभान्सै हुन्छ। अनि हामीलाई चाहिँ AK-40 के अरे AK-74 भन्ने दिएको थियो। त्यो गन चाहिँ अब सबैले भनेअनुसारले रोकसोक नलाग्ने थियो, जति फायर गरे पनि अड्किँदैन थियो क्या। त्यो भएर चाहिँ राम्रो थियो। जे होस् सबैले भनेको आधारमा AK-74 एकेको फर्मेट चाहिँ राम्रो हुन्थ्यो अरे गनभरिमा सबभन्दा।
ए हजुर। भनेपछि वारको टाइममा त लास्टै नै ट्रेजिक फुलै भयो होला नि होइन? अब आफ्नै नेपालीहरू सँगसँगै गएको नेपालीहरू पनि
धेरै धेरै भयो।
जख्मी भइरहेछ होइन?
हजुर।
अब आफूलाई पनि कसरी सेभ गर्ने थाहा छैन होइन? भनेपछि
हाम्रो धेरै दाइहरू त अझ यस्तो गोलीहरू लाग्यो अनि हस्पिटल आउनुभएको थियो, हस्पिटलबाट पनि फर्केर जानुभयो कि नेपालै फर्किनु भयो आधी बाटै, कन्ट्र्याक्ट फुल साइन नगरेरै त्यसरी पनि फर्किनु भएको थियो।
आधीबाट त्यो घाइतेहरू भइसकेपछि नेपालै फर्काइदिन्छ कि?
फर्काउँदैन, उनीहरूले फर्काउँदैन, तर मेरो जे होस् घाइते भएपछि राम्रो कस्तो भने तपाईँको अरू मैले सुनेकोहरूमा जति नै भनेको थियो अगाडि म उतै हुने बेला पनि सुन्थेँ होइन, के अरे नेपालीहरू सबलाई अगाडि राख्छ, नेपालीहरू मात्र हुन्छ, नेपालीहरूलाई बिचमा राख्छ, यदि फर्क्यो भने के अरे यता रसियनहरूले गोली हानिदिन्छ, अगाडि गयो भने उनीहरूले हान्छ भनेर भन्ने हल्ला थियो नि त। त्यो चाहिँ कस्तो हुन्छ भने दाइ, अब एउटा वार जोनमा गइसकेपछि आर्मीको रुल्सै हुन्छ क्या, अगाडि गइसकेपछि पछाडि फर्केर अब आयो भने त्यो बिट्रे गरे जस्तो भयो नि त, ग्रुपलाई बिट्रे गरे जस्तो भयो नि त।
हो हो।
अनि त्यो भएर नि उनीहरूले हान्छ के, किनकि त्यहाँ मर्ने र मार्नेदेखि कोही पनि डराउँदैन होइन, आफ्नैलाई पनि मारिदिन्छ, उनीहरूलाई पनि मारिदिन्छ।
अँ।
अनि त्यो चाहिँ हो, तर उसको लागि त सेफ्टीको लागि चाहिँ एकदमै राम्रो थियो। अरूहरूले अब अरूहरूकोमा कस्तो भयो थाहा भएन, तर हाम्रो बटालियनमा चाहिँ सेफ्टीलाई चाहिँ धेरै अलिकति इन्जोर भयो भने ब्याक ल्याइहाल्थ्यो, वारमा अगाडि अलिकति इन्जोर भयो भने ब्याक ल्याइहाल्थ्यो, ठाउँको ठाउँ चप्परहरू मगाएर हस्पिटल लगिहाल्थ्यो। अनि इन्सुरेन्सहरूको पैसा भयो, तिनीहरू सबै राम्रो थियो जे होस्।
भनेपछि ओभरअल पैसा राम्रो हेरेर जाने हो भने चाहिँ it's worth it होइन? तर ज्यानै धरापमा पर्ने चाहिँ त्यो त खासै त्यो पोइन्ट अफ भ्यूमा त राम्रो चाहिँ छैन होइन?
तर एउटा कस्तो पनि थियो भने चाहिँ आफूले लाइफ रिस्कमा राखे अनुसारले त्यो अब त्यो स्याड नराम्रो पार्ट त छँदैछ होइन, तर राम्रो पार्ट पनि अलिअलि के भने चाहिँ आफूले लाइफ रिस्कमा राखे अनुसारले अलिकति बेनिफिट चाहिँ थियो। अब पैसाकै कुरामा स्यालेरी कहिले पनि रोक्दैन थियो, महिना महिनामा दिइरहेको थियो। अब तपाईँको लाइफ गयो भने पनि जुन इन्सुरेन्स दिन्छ नि, अब त्यो चाहिँ ठाउँको ठाउँ दिन्थ्यो। अलिकति गोलीले लाग्यो त्यसको इन्सुरेन्स पनि ठाउँको ठाउँ पाइहाल्थ्यो। त्यो चाहिँ राम्रो नि थियो। हजुर दाइ।
अब त्यो बस्ने व्यवस्था चाहिँ कस्तो थियो? अब त्यहाँनिर वार एरियापछि राति बस्नु पऱ्यो होइन, अथवा होल्डमा बस्नु पऱ्यो, रेस्ट गर्नु पऱ्यो, त्यो त्यस्तो चाहिँ व्यवस्था कस्तो राम्रै गरेको थियो कि कस्तो थियो?
दाइ त्यो व्यवस्था भनेको दाइ बङ्करमै हो होइन। म गएदेखि बसेको भने क्याम्प हुने बेला एक हप्ता बस्यो उसमा, अब जस्तै बेड जस्तो भनौँ न। उता अगाडि गइसकेपछि त बङ्करै हो, बङ्कर बनाउनु आफैले बनाउनु पर्ने, आफ्नो बङ्कर आफैले बनाउनु पर्ने, ग्रुप हुन्छ कतिजना 4-5 जना बस्ने भने आफैले खनेर बनाउनु पर्ने बङ्कर, त्यस्तो हुन्थ्यो। सबै जस सामानहरू पनि आफैले ल्याउने, काठहरू सब उनीहरूले प्रोभाइड गरिदिन्थ्यो। अनि बसाइ भनेको बङ्करको हुन्थ्यो त्यहाँ।
अनि त्यो ड्रोन अट्याकहरू हुँदाखेरि त्यतिखेर त अनि बङ्करमा बस्नु झन् रिस्क हुन्छ होला नि त, के के?
हजुर। यस्तो हो दाइ, बङ्करमा रिस्क भन्नाले नि कस्तो हुन्छ भने चाहिँ तपाईँको अरूभन्दा सेफै हुन्छ, किनकि बङ्कर बनाउँदाखेरि आफूभन्दा यति नै यो हाम्रो रुम छ नि, यति नै हाइटको बङ्कर बनाइन्छ होइन।
भनेपछि 12 फिट जतिको बनाइ, 12 15 फिटको बनाइन्छ नि।
यति नै बनाइन्छ। अनि माथि भनेको तपाईँको ठुल्ठुलो रुखको काठहरू नै मजाले हालिन्छ। अनि त्यसको माथिबाट जति सक्यो माटो पुर्ने हो क्या, माटोले पुर्ने हो।
ए हो।
यदि बम खस्यो भने पनि, झाऱ्यो भने पनि माटोमा पऱ्यो भने फुस्स होस् न, धेरै इफेक्ट नगरोस् न, किनकि बमहरू भनेको कस्तो भने त जति साह्रो भागमा हान्यो नि त्यति धेरै नोक्सान गर्ने हो क्या, जति नरममा पऱ्यो त्यति फुस्स भएर जाने हो क्या।
हो। हो।
त्यही भएर बङ्करमा फुल्ली सेफ छ भन्न त मिल्दैन होइन, तर अरू ठाउँमा बसेको भन्दा बङ्करमा बस्ने चाहिँ अलिकति सेफ हो।
मिल्दैन, अलिकति सेफ। अनि त्यो जुन अब रेड जोनमा जाँदाखेरि, रेड जोनमा जाँदाखेरि त अब कन्टिन्युसली कहाँ अब त्यो त्यस्तो सिचुएसनमा त आफू त पानी खाने टाइम हुँदैन होइन, पुरा आफ्नो ज्यान सेभ गर्नुपर्छ।
हजुर।
त्यस्तो बेलामा चाहिँ कसरी चाहिँ अब रेस्ट गर्ने हो कि होइन?
त्यो चाहिँ दाइ कस्तो हुन्छ भने चाहिँ अब रेड जोन भन्ने बित्तिकै जति बेला नि फायर भइराख्ने त्यस्तो हुँदैन क्या। रेड जोन पनि कति 3 किलोमिटरको डिफ्रेन्समा हुन्छ क्या। हामी यता छ, त्यो फ्रन्ट लाइन भयो होइन, त्यसको बिचमा 3 किलोमिटर जति ग्याप हुन्छ क्या। अनि त्योदेखि उतातिर उनीहरू हुन्छ होइन।
ए ओके।
अनि अब तपाईँको त्यो त रेड जोनै भयो। अब उनीहरू कस्तो हुन्छ भने चाहिँ यताबाट वेपनहरू हानिराख्ने, गनले हानेर भेट्दैन होइन, लङ रेन्जहरू वेपनहरू हान्नु पऱ्यो, ड्रोन अट्याक गर्नु पऱ्यो, अनि यो लन्चरहरूले हान्नु पऱ्यो, त्यसरी हानिराख्ने हो होइन। जे भए पनि भइरहेछ भन्ने देखाउने, त्यस्तो गर्नुपर्ने। अनि तपाईँको कस्तो हुन्छ भने चाहिँ अट्याक जाने भन्ने हुन्छ। अब जस्तै हामी त्यो रेड जोनमा बसिरहेको छ, त्यतिखेर चाहिँ के हुन्छ भने चाहिँ अब उनीहरू अट्याक आउँछ कि भन्ने, उनीहरू अट्याक आउँछ कि भनेर यता डिफेन्स लाइनमा बसिरहेको हुन्छ मजाले, 24 घन्टा अलर्ट भएर बस्नु पऱ्यो होइन, उनीहरू आउँछ कि भन्ने टाइपको क्या। अनि त्यसरी चाहिँ बस्नु पऱ्यो। अनि हामी जाने बेला पनि प्लानमा गरेर जान्छ नि त, उनीहरू पनि डिफेन्सै बसिरहेको हुन्छ, हामी जसरी बस्यो उनीहरू पनि त्यसरी नै बस्ने। अनि सबभन्दा गाह्रो भनेको जो डिफेन्स बसेको हुन्छ उनीहरूलाई अट्याकिङ गर्न धेरै गाह्रो हुन्छ, किनकि उनीहरू अलर्ट भएर बसेको हुन्छ नि त।
ओ।
अनि त्यो बेला चाहिँ प्लान गरेर जाने हो क्या। अनि जाँदाखेरि चाहिँ वार भन्ने बित्तिकै 4-5 दिन त्यत्रो लाग्दैन क्या, एकैछिनको काम हो क्या। अब अट्याक गर्न गयो हामी, त्यो धेरै पनि भनौँ 3 घन्टा 4 घन्टामा सकिसक्छ क्या त्यो ठाउँ। क्याप्चर कि क्याप्चर हुन्छ कि हामी ब्याक सर्छ, त्यस्तो हुन्छ। अब उनीहरू आयो भने पनि उनीहरूले टिकेर बस्नु सक्छ कि सक्दैन भन्ने कुरा हुन्छ क्या।
ए
अनि त्यो 4-5 घन्टासम्म चाहिँ नन हुने हो, त्यसपछि स्टपै हो क्या।
ए ओके। सो चौकी चौकी टाइपको हुन्छ होइन, त्यहाँनिर गएर हामीले त्यो चाहिँ कब्जा गर्नु पऱ्यो भन्ने हिसाबको हुन्छ नि।
कब्जा गर्नु पऱ्यो।
मान्छेहरू देखिन्छ र मतलब के ओपन ब्याटल हुन्छ कि कस्तो?
ओपन ब्याटल चाहिँ दाइ अट्याकिङ गयो भने चाहिँ ओपन ब्याटल देख्ने होइन, नत्र नर्मली ओपन ब्याटल देखिँदैन। किनकि सबभन्दा अट्याकिङ हान्ने भनेको तपाईँ सिधै गन लिएर मात्र गएर अट्याकिङ हान्दैन क्या।
होइन होइन।
पहिला सुरु ट्याङ्कहरूले हान्छ, पहिला सुरु मेन भनेको फाइटरहरूले हान्छ, त्यसपछि ड्रोनहरू पठाउँछ, त्यसपछि ट्याङ्कहरू पठाउँछ। अनि जब अलिकति खाली भए जस्तो लाग्छ अनि बल्ल मान्छे जाने क्या।
ओके।
अब त्यसपछि मान्छेको मुभमेन्ट हुन्छ क्या, त्यसपछि अनि गन लिएर बोकेर जाने। अनि त्यसमा चाहिँ के हुन्छ भने चाहिँ अब कोही घाइते भएर बसेको हुन्छ होइन, कोही चाहिँ लुकेर बसेको हुन्छ, कतिको ग्रुप लुकेर बसिरहेको हुन्छ हान्ने भनेर हो। त्यस्तोलाई चाहिँ अनि त्यो बेला चाहिँ फेस टु फेस हुने हो, त्यो बेला चाहिँ पऱ्यो फेस टु फेस भनेर।
भनेपछि सुरुमा चाहिँ उनीहरूको वेपनहरू अलिकति सङ्ग्रह घटाउनु पऱ्यो होइन, उनीहरूलाई चाहिँ।
वेपनहरू घटाउनु पऱ्यो उनीहरूलाई, जे उनीहरूको बसेको ठाउँबाट अलिकति ब्याक सर्न लगाउनु पऱ्यो, उनीहरूलाई ब्याक सर्न लगाउनु पऱ्यो।
हो त्यसपछि।
सबभन्दा अगाडि फाइटरले हान्छ त्यहाँ गएर, फाइटरले हान्छ, त्यसपछि ड्रोनहरूले हान्छ, ड्रोनहरू देखिरहन्छ माथिबाट, ड्रोनहरूले पुरै अब्जर्भ गरिरहन्छ, यताबाट थाहा भइरहन्छ, हेरिरहन्छ नि त, ए यतिको चाहिँ कम भयो, अब चाहिँ जानु ठिक हुन्छ भनेर।
हो।
अनि यो प्लान फेरि हामीले नि गर्ने होइन क्या, नेपालीहरूको लागि त्यो छँदै छैन होइन, अब आइडियै हुँदैन नि त। अनि त्यो सबै प्लान भनेको कमान्डरहरूले, कमान्डरहरू बसेर गरेर हुन्छ उनीहरूले। अनि हामीलाई जा भनेपछि बल्ल हामी जाने हो क्या, त्यो मुभमेन्ट गर्ने हो।
त्यतिखेर मात्र फेस टु फेस हुने भनेको, देखिने भनेको एक दुईजना देखिने हो, धेरै पनि देखियो भने पनि 15-20 जना त्यसरी ठाउँ ठाउँमा। अब मेन सबभन्दा गाह्रो भनेको तपाईँको बङ्कर अट्याक गर्ने बेला हो क्या। बङ्कर अट्याकमा चाहिँ धेरै नै गाह्रो हुन्थ्यो, किनकि उनीहरू सबभन्दा अलर्ट भएर बसेको हुन्छ, उनीहरूले कोरलै बनाएको हुन्छ होइन, कोरलहरू बनाइरहेको हुन्छ। अनि त्यहाँबाट चाहिँ कति कोरलहरूमा देखिँदैन नि त मान्छेहरू, हामी छिर्दाखेरि पनि अब उनीहरूले उताबाट अट्याक हानिरहेको हुन्छ, अनि हामी सिधै गएर पनि भएन नि त, यताबाट छिर्नुपर्छ, तर त्यहाँ कतिजना मान्छे छ हामीले देख्दैन नि त, ड्रोनको थ्रुबाट थाहा हुनु पऱ्यो।
हो, त्यो चाहिँ ड्रोनको थ्रुबाट
अनि ड्रोनबाट नेपालीलाई सबभन्दा गाह्रो भनेको चाहिँ त्यही भाषाकै हुन्थ्यो, ल्याङ्ग्वेजले प्रब्लम गर्थ्यो, किनकि उनीहरूले त्यहाँबाट भनी त रहेको हुन्थ्यो, तर सबै ल्याङ्ग्वेज बस्दा बस्दै धेरै कुरा सिकियो होइन, तर ए टु जेड सबै त थाहा हुँदैन नि त के भनिरह भनेर।
ल्याङ्ग्वेजै प्रब्लम।
अनि त्यही भएर रसियनहरू पनि हुन्थ्यो, उनीहरूले झन् त्यो सिचुएसनमा बोलेको बुझिँदा पनि बुझिँदैन थियो क्या मजाले। अनि त्यो भएर चाहिँ अलिकति धेरै गाह्रो हुन्थ्यो कि हामीलाई चाहिँ मुभमेन्ट, नेपालीहरूलाई चाहिँ मुभमेन्ट गर्नलाई। उनीहरूलाई त सबै कुरा थाहा भइरहेको हुन्थ्यो, यतिजना छ त्यहाँ, यो साइडमा यतिजना छ, यो डिरेक्सनमा यतिजना छ भनेर त देखिरहेको हुन्थ्यो, तर हामीलाई चाहिँ गाह्रो हुन्थ्यो क्या, छ कि छैन भन्ने हुन्थ्यो।
भनेपछि दिनभरि ब्याटल गऱ्यो, अब रेस्ट गर्ने टाइममा चाहिँ बङ्करमै जसो तसो गरेर बिताउनु पऱ्यो होइन त।
बिताउनु पऱ्यो त्यहाँ। कस्तो हुन्छ भने तपाईँको 15 दिन हुन्छ नि त, 15 दिन चाहिँ अगाडि नै बस्नुपर्ने हुन्छ। त्यो 15 दिन चाहिँ तपाईँ सुत्न नै पाइँदैन क्या, 24 घन्टा होला, दुई दुईजनाको ग्रुप बनाएको हुन्छ, एउटा ठाउँमा दुईजना, अर्को ठाउँमा दुईजना, अर्को ठाउँमा दुईजना भनेर बनाएको हुन्छ। अनि त्यो रातभरि दिउँसभरि जे होस् अलर्टै भएर बस्ने, हेरेरै बस्नुपर्ने हुन्छ। अनि 15 दिनपछि चाहिँ फेरि ब्याक हुन्छ, अर्को टोली जान्छ, त्यसरी हुन्छ।
अर्को टोल जान्छ। त्यो हिसाबमा चाहिँ अनि आफू रेस्ट गर्न पाइयो भन्ने त्यो टाइम पिरियडमा चाहिँ यस्तो भएन कि म यहाँ बेकारमा आएछु होइन, अब आउनु थियो आइहाल्यो, अब कसरी नेपालको कुराहरूले कति झल्कियो त त्यस्तो बेला चाहिँ।
रेस्ट गर्न पाए एकदम राम्रो। त्यो बेला दाइ कस्तो भने चाहिँ फोकटमा आएछु, लाइफ रिस्क गरेर आएछु भन्ने चाहिँ थियो मनमा चाहिँ भयो, किनकि अब बाँच्यो भने त संसार देख्ने हो नि होइन, मऱ्यो भने त सकियो।
हजुर, एकदम हो,
अनि त्यही भएर त्यो चाहिँ कस्तो भइदियो भने चाहिँ आफूलाई अब नजानु गइसकेको थियो, होइन।
हो,
अब मैले त्यहाँ गएर अलिकति केही डिमोटिभेटवाला कुरा गरेँ भने मेरो यता फ्यामिली थियो, फ्यामिलीले एकदमै नराम्रो मान्छ नि त।
एकदम हो।
मेन कुरा फ्यामिलीले अब छोरालाई त्यस्तो ठाउँमा पठाएछु भन्ने पनि सोध्छ, त्यही भएर ड्याडी मम्मीहरूको अगाडि त्यस्तो कुरा गर्नु पनि मिल्दैन थियो होइन। अनि आफूले आफूलाई नै मोटिभेट गर्ने थियो क्या, आफ्नो मोटिभेसन भने आफै थियो क्या त्यो टाइममा चाहिँ होइन। अनि त्यो कुराहरूले चाहिँ आफूलाई मोटिभेट गरेर होइन म जसरी पनि टिक्नुपर्छ, जसरी पनि बाँचेर जानुपर्छ, फ्यामिली छ है भन्ने चाहिँ आफूलाई आउँथ्यो क्या जोस।
भनेपछि घरमा अब साथीभाइसँग बोल्दाखेरि, अब साथीभाइसँग बोल्दा टाइम मिल्दैन थियो होला, तर फ्यामिलीसँग बोल्दाखेरि आफू चाहिँ यहाँ ठिक छ, जस्तै गाह्रो भइरहेको पनि राम्रै छ भन्ने चाहिँ हुन्थ्यो।
टाइम फ्यामिलीसँग ठिक छ हो, जस्तो आए पनि ठिक छ भन्ने देखाउनु पर्थ्यो।
एकदम।
मेन कुरा अनलाइन त जानै पाउँदैन थियो दाइ होइन।
हजुर
हामी गएको, हामी ट्रेनिङ सेनिङ सकेर वार जोनमा लग्ने बित्तिकै हामी एक महिना जति त कन्ट्याक्टै आउनु पाएन फ्यामिलीसँग होइन, कन्ट्याक्टै आउनु पाएन। अनि आएको बेला पनि तपाईँको त्यही 4-5 मिनट 5-6 मिनट मात्र बोल्ने हुन्थ्यो क्या।
हजुर,
त्यो टाइममा सर्ट कुरामै सकिन्थ्यो, राम्रो छु ठिक छु भनेरै सकिन्थ्यो।
बोल्ने टाइम पनि धेरै हुँदैन थियो, के बोल्ने के बोल्ने हुन्छ नि होइन।
टाइम पनि धेरै हुँदैन थियो, के बोल्ने के बोल्ने।
तर त्यो अब सबै इन्सिडेन्ट त भइहाल्यो नि त, आफ्नो मनमा त छ होइन। अब नेपाल आउँदाखेरि चाहिँ अब हुन त अघि हामीले पनि कुरा गरेको थियो, तिम्रो आफ्नै भाइको पनि त्यहाँ नराम्रो ट्रेजेडी डेथ भयो होइन।
हजुर,
त्यो सबै कुराहरू बोकेर नेपाल फर्किँदाखेरि चाहिँ के के सोच आयो त नयाँ अब?
यस्तो भयो मेन कुरा हामीले छुट्टीको लागि एप्लाई गरेको थियौँ होइन।
हजुर,
अब छुट्टीको लागि एप्लाई गरेर ल तिमीहरू अब नेपाल जान्छस् भन्दाखेरि छुट्टै एक्साइटेड थियो कि ल अब बाँचेर नेपाल चाहिँ पुगिने भयो भने, किनकि एक टाइममा आशै मरिसकेको थियो होइन, आफूलाई आशै मरिसकेको थियो, म बाँचेर जान्छु भन्ने चाहिँ आशै मरिसकेको थिएँ।
नेपाल पुग्यो।
अनि जब छुट्टीको पेपर आएर ल तिमीहरू अब नेपाल जान्छस् भन्दाखेरि चाहिँ एउटा छुट्टै एक्साइटेड थियो क्या। अनि एयरपोर्ट आएर जब नेपाल आइपुग्यो नि, नेपाल आइपुग्दाखेरि चाहिँ कस्तो भयो भने चाहिँ ल मेरो भाइ चाहिँ छैन मसँग भन्ने, किनकि दुईजना सँगै गएको थियो, सँगै फर्किनु पाएको भए धेरै राम्रो हुन्थ्यो नि त। अनि एयरपोर्ट जाँदाखेरि चाहिँ कस्तो भइदियो भने चाहिँ भाइलाई अलिकति धेरै मिस गरेँ क्या।
घरमा, भाइको घरमा त्यति बेरसम्म थाहा भइसकेको थियो?
थाहा भइसकेको थियो, म उतै हुने बेला थाहा भइसकेको थियो।
हजुर
त्यस भाइको जाने बित्तिकै एक महिनापछि कन्ट्याक्टलेस भयो।
हजुर।
कन्ट्याक्टलेस भइसकेपछि तपाईँको 6 महिना कि 7 महिनापछि चाहिँ खबर आयो कि भाइ त्यस्तो भयो भनेर एम्बेसीले खबर गरेको। त्यसपछि अनि घरमा थाहा भइसक्यो। त्यति बेलासम्म म उतै थिएँ।
त्यो त लास्टै पहिलाको यादहरू बोकेर होइन। अब चाहिँ के छ त नयाँ? अब नेपालमा त फर्किसक्यो होइन, अब पहिलाको प्लेयर भन्दैमा अब पछि त्यही कन्टिन्यू गर्नु होइन गर्नु सक्छ भन्ने पनि छैन नि त, किन भन्दा अहिले टाइम एन्ड सिनेरियो सबै चेन्ज भइसक्यो नि त।
हजुर, छैन
अब चाहिँ आफ्नो विचार चाहिँ के छ त, नेपालमा बस्छ कि फेरि बाहिरै जानु छ कि अब के आफै सुरु गर्छु भन्ने छ, के गरेको विचार चाहिँ अहिले?
छैन, त्यो अब विचार अहिलेसम्म चाहिँ मैले त्यसरी मजाले सोचेको छैन, यही गर्छु भनेर सोचेको छैन।
अहिले चाहिँ फ्यामिलीलाई नै टाइम दिइरहेको छु होइन। फ्यामिलीले चाहिँ अलिकति धेरै नै मिस गरेको थियो नि त मलाई, छोरो बाँचेर आयो भनेर सोचिरहेको, अनि त्यही भएर अहिले चाहिँ फ्यामिलीलाई नै टाइम दिइरहेको छु।
हो एकदम। हो।
अहिलेसम्म त्यसरी म यो गर्छु भनेर सोचेको थिएन। Let's see फ्युचरमा के हुन्छ, अब के सोच आउँछ, कुन टाइमले कहाँ पुऱ्याउँछ।
ठिक हो, एकदम एकदम। तर एकदम रमाइलो भयो गफ गर्न चाहिँ होइन। तिमीले अघि मेन्सन पनि गरेको थियौ तिम्रो दाईहरूको बारेमा, रोशन दाई भन्नुहुन्थ्यो, उमेश दाई भन्नुभएको थियो होइन। अब म चाहिँ नर्मली बेसिकली यही अरू अरूलाई नै बोलाएर आफ्नो लाइफको एक्सपिरियन्सहरू पछि अझै सोध्नु चाहिँ मन लाग्छ कि मलाई पर्सनली ओपिनियन चाहिँ।
हजुर,
अनि म त्यो दाईहरूलाई नै बोलाउँछु एकदिन, त्यसपछि हामी पछि मौका मिल्यो भने सँगै बसेर नि गफ गरौँला होइन।
हुन्छ, बोलाउनु न।
त्यही अनुसार खुसी लाग्यो।
हुन्छ हुन्छ।
अब देशको हालत जस्तो भए पनि अहिलेको सिनारियो चाहिँ विकास हुँदै गरेको छ नि त।
हजुर
अब पहिला पहिला कुरा गर्थ्यो कि अब प्रजातन्त्र ल्याउने होइन, राजा हटाउने, त्यस्तो त्यस्तो कुरा मात्रै हुन्थ्यो नि त।
हजुर।
अब माओइस्ट आयो होइन, अब आन्दोलन गर्ने कुराहरू मात्रै हुन्थ्यो नि त। अहिलेको टाइम पिरियड भनेको चाहिँ अब विकास गरौँ है भन्ने सबै नेपालीको थट चाहिँ छ है, विचारहरू छ, चेन्ज हुँदैछ नेपालीहरूको होइन ओपिनियनहरू।
छ, चेन्ज हुँदैछ हजुर,
हो, त्यो कारणले गर्दा अब चाहिँ केही न केही चाहिँ गर्न सकिन्छ, टाइम त लाग्छ नै होइन।
लाग्छ हजुर।
म चाहिँ आश गर्छु होइन, केही होस्, राम्रो होस् होइन, तिमीले पनि केही सफल गरोस् केही कुरामा। धन्यवाद धेरै धेरै आइदिएकोमा।
तपाईँलाई पनि धन्यवाद।